स्कुलकै छिमेकीको बिहे थियो क्या, त्यसमा जन्ती पनि हिँडिरहेको छु।
स्कुल ड्रेसमै।
स्कुलको ड्रेसमै स्कुल हिँडेको भने स्कुलकै छेउमा बिहे थियो। अनि स्कुल पुग्न आँटिसके पछाडि अरू साथी पनि जाउँ जाउँ जन्ती जाउँ, गाडी पनि चढ्न पुग्यो, हुटमा बसेर जानु पनि पाइन्छ, उतै गएर मिठो मिठो मासु मांस यताउति पनि खाना पनि पाइन्छ, ठाउँ पनि देखिन्छ होइन, जाउँ भने लु जाउँ भनेर हिँड्यो। हरिवंश आचार्य ज्यू जस्तो मान्छेसँग हुन्छ नि नजिकै सामिप्यमा रहेर हिँड्न पाउनु नै मेरो लागि ठुलो कुरो थियो।
हो नि।
म त हिँडी मात्रै रहेको थिइनँ, म त स्टेजमा पनि दुईजना स्टेजमा चढ्दाखेरि हरिवंश आचार्य दाइ र म सँगसँगै म पनि चढ्न पाउँथेँ उहाँ पर्फर्म गर्दा।
अनि
जस्तो गीत सङ्गीत सिक्नु पऱ्यो भने सिक्ने ठाउँहरू छन्, सिकाउने धेरै होइन सङ्गीत विद्यालयहरू छन्, अहिले त स्कुलमै सिकाइन्छ, हाँसे व्यङ्ग्यको त छैन नि त। जस्तो त्यो कम्पिटिसनमा गयो भनेदेखि चाहिँ अब विभिन्न ठाउँमा काम गरिरहेका मान्छेहरू अथवा नेपालैभरिका विभिन्न भौगोलिक क्षेत्रका व्यक्तिहरूसँग भेट हुने भयो, सँगसँगै त्यो इन्टरेक्ट गर्ने पाइयो अनि कम्पिटिसनको अनुभव पनि गर्न पाइयो नि जिन्दगीमा।
नमस्कार, एजुकेसन समाचारको प्रस्तुति बिहाइन्ड the टाइटलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म महेश तिमल्सिना। बिहाइन्ड the टाइटलमा हामी टाइटल पछाडिका सफलता र सङ्घर्षका यात्राहरू सुन्दै आइरहेका छौँ र आज हामीलाई यही सफलता र सङ्घर्षका यात्रा सुनाउन स्टुडियोमा उपस्थित हुनुहुन्छ कलाकार सुमन कार्की। के छ हजुर हालखबर? अनि
एकदम ठिक छ, तपाईँ के छ?
मेरो पनि एकदमै राम्रो छ। भेटघाट हुनै छोड्यो।
बोलाएपछि भेटौँ भनेपछि भेटघाट हुने होइन।
यो पनि समय जुर्नुपर्ने रहेछ क्या, भेट हुने, मनका कुरा गर्ने, मन साटासाट गर्ने।
समय हो, सबैको आफ्नो खालको समय हुन्छ, त्यो दुईतर्फीको नै समय मिल्यो भने यसरी भेटघाट हुन्छ।
पहिला अलि भेटघाट हुन्थ्यो, अलि तपाईँ व्यस्त हुनुभयो कि पछिल्लो समय, खास कारण चाहिँ त्यो हो।
पहिलाको हेरिकन अलिक व्यस्त पनि भयो, समय सँगसँगै व्यस्त हुनु पनि पर्दो रहेछ फेरि होइन।
एक्ज्याक्टली, हो नि, हो नि।
समय सँगसँगै यो व्यस्त भइएन भने, कामहरू भएन भने
व्यस्त भइएन भने, समय सँगसँगै पैसा कमाइएन भने कसले मान्छ र यो समाजमा, होइन र?
मान्ने भन्दा पनि माने नमाने पनि तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्न नि होइन। तपाईँसँग काम छैन भने, तपाईँ व्यस्त हुनुहुन्न भने, तपाईँ फ्री हुनुहुन्छ भनेदेखि त एकदम धेरै नै तपाईँ त्यो एउटा लयमा हुनुहुन्न भनेदेखि आफैलाई पनि गाह्रो हुन्छ नि।
हो नि। यो चाहिँ तेस्रो एपिसोड हो बिहाइन्ड the टाइटलको। यसमा चाहिँ आज हामी कलाकार सुमन कार्की, कमेडियन सुमन कार्की भन्दा पनि आज हामी सुमन कार्कीसँगै कुराकानी गर्छौँ बढी।
जरुर
त्यसभन्दा पछाडि कलाकार कसरी जन्मियो र कलाकारितामा कसरी जम्यो सुमन कार्की भन्ने विषयमा त अन्तिममा आइ नै हाल्छ, होइन? तपाईँ ओखलढुङ्गामा जन्मनु भयो, माने भन्ज्याङ।
हो। अहिले चाहिँ माने भन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 भन्छ। त्यतिखेर चाहिँ साबिकको चाहिँ त्यतिखेर चाहिँ वाक्सा थियो, वार्ड नम्बर 1 थियो, अहिले 2 भएको छ। हजुर, त्यहाँ जन्मेको ओखलढुङ्गामा म 50।
कति सालमा जन्मिनु भयो? ए, सँगसँगै जस्तै रहेछौँ हामी, हो नि।
हजुर, ए हो हो, 50 सालमा जन्मे म।
भने हाम्रो यस्तो छ, हाम्रो फेरि तपाईँको चाहिँ स्ट्रगल, मैले पत्रकारितामा गरिरहँदाको स्ट्रगल, तपाईँले कलाकारितामा गरिरहँदा स्ट्रगल पनि लगभग हामी एउटै मैदानमा त थियौँ नि। के थियो त्यो बाल्यकाल सम्झौँ न, ओखलढुङ्गा, माने भन्ज्याङ, त्यो वाक्साको एउटा बालक सुमन कार्की कस्तो थियो हौ त्यति बेला?
बाल्यपन, बालकमा हुनुपर्ने स्वाभाविक चिजहरू ममा पनि थिए होइन। अब एक त ओखलढुङ्गालाई पूर्वको जुम्ला भन्ने गरिन्थ्यो त्यो बेलामा, अलिकति अथवा साधन यो गाडीहरू धेरै अलि पछि नै पुग्यो होइन। त्यही भएर बालपन एकदम मिठो नै थियो। अब जुन परिवेशमा हुर्कियो, जुन परिवेशमा चाहिँ जन्म लियौँ, त्यही अनुसारको सुख सुविधा, त्यही अनुसारको त्यो माहौलमा भएको हुनाले अलिकति गाडीसाडी देख्न चाहिँ अलिक समय लाग्यो, टेलिफोन देख्न चाहिँ अलिक समय लाग्यो। त्यहाँदेखि बाहेक त घर परिवार मध्यम खालको परिवार भएको हुनाले पुग्नेसम्मको चाहिँ घरबाट एउटा राम्रो माहौल नै थियो। अनि रेडियो सुनिन्थ्यो होइन, रेडियो स्पेसल लाग्थ्यो त्यो बेलामा।
अनि
पछि 4-5 पढ्ने भएपछि टिभी देखियो ओखलढुङ्गा जन्ती जाँदाखेरि होइन। रमाइलो लाग्छ मलाई त ओखलढुङ्गाको। अब जब बच्चाको स्मृतिमा केही चिजहरू रहन थाल्छन्, त्यो रहन थालेदेखिको यादहरू छ अहिले।
एक्ज्याक्टली। त्यो पहिला पहिला भन्छ नि गाउँघरतिर, जस्तो म पनि सिन्धुपाल्चोकमा जन्मेँ, सिन्धुपाल्चोकमै हुर्केँ, सिन्धुपाल्चोकमै पढेँ म पनि। के लाग्थ्यो भने त्यो गाडी, तपाईँ हाम्रो उमेर एउटै सम्भव भएको हुनाले चाहिँ गाडी त्यति बेला पिकअप भन्थ्यो कि, पिकअपको पछि पछि दौडिने होइन गाउँ, ढाला भए होला।
पछाडि त डाला भएको होला।
अनि त्यसपछि ड्राइभरले, अनि त्यसपछि त्यो सँगै हिँड्ने त्यो कन्डक्टरले चाहिँ ए चढ्छस् भन्दै भन्दै त्यो पनि तपाईँले साँच्चै बेहोर्नु होला।
म त ट्र्याक्टर देख्दा पनि खुसी लाग्थ्यो। त्यो सुरु सुरुमा त ठुल्ठुलो ट्र्याक्टरहरू पुग्थ्यो नि, त्यो हात्ती सुँडे के भन्छ डोजरहरू पुगेको बेला नि खुसी लाग्नु, हो यो त अद्भुत मेसिन हुँदो रहेछ यो है, जहाँ पनि भित्तो पनि खन्ने, पहाड पनि खनिदिँदो रहेछ यसले भन्ने जस्तो लाग्थ्यो।
हो, अनि हो,
अनि हाम्रो चाहिँ अब जस्तो अहिले जुन ठाउँ छ त्यहाँबाट चाहिँ हस्पिटल पुग्न पनि 2-3 घन्टा 3-4 घन्टै नै लाग्थ्यो होइन।
एकदमै एकदमै। हो
त्यो गाडी साडी आउनु थालेपछि अलिक सहज पनि भयो।
हो हो।
अनि त्यसको त्यो बिस्तारै त्यसको साधनको मजा लिन थालेँ।
जस्तो 4-5 कक्षा पुगेपछि त्यो टिभी देखेँ भन्नुभयो नि तपाईँले, त्यो कहाँ जन्त जाँदाखेरि?
3-4मा होला, जन्ते जाँदाखेरि यस्तो हो, हाम्रो चाहिँ अलिक गाउँ पर्छ, अहिले चाहिँ ठुलाबारी भन्छ, माने भन्ज्याङ गाउँपालिका वार्ड नम्बर अहिले 2 भयो। त्यहाँबाट चाहिँ मेरो अङ्कलको बिहे थियो ओखलढुङ्गा बजारमा सदरमुकाममा।
ए
अनि बिहेमा जाँदाखेरि चाहिँ त्यो बिहेमा दिएको थियो कि टेलिभिजन।
ए दाइजो
अनि त्यस पछाडि टेलिभिजन खोलेर पनि देखाएन होइन, यो भित्र
टिभी छ।
यो बाकसभित्र चाहिँ यो कार्टुनभित्र चाहिँ टिभी छ अरे भन्ने भयो नि। ओहो टिभीमा त मान्छे आउँछ अरे भन्ने हो। ए हो भने त्यसैमा खुसी थियो। टेलिभिजन पनि जे भयो भने बाकसभित्र पनि देखियो। त्यो एउटा बच्चाको उमेर हुन्छ नि जब चाहिँ केही सामान्य चिज देखे पनि एकदमै एक्जाजुरेट गरेर एकदम कल्पना गरेर अरू साथीहरूलाई सुनाइदिने, मैले त भित्रै देखेको नि टिभी त भन्ने खालको भयो।
हो नि, हो। कल्पनाशीलता।
अनि त्यतिखेर पनि खुसी लाग्यो। त्यो समय सँगसँगै विभिन्न नयाँ नयाँ चिजहरू देख्दाखेरि खुसी हुने खालको एउटा बालापन थियो त्यो बेला।
अनि त्यो बाक्साभित्रको टिभीलाई एकदम प्रत्यक्ष अनुभूति चाहिँ कहिले गर्नुभयो तपाईँले?
प्रत्यक्ष चाहिँ म तराई, जब तराई झरेँ, तराई हामी झऱ्यौँ, म कति 5-6मा पढ्न थालेपछि चाहिँ तल तराई झऱ्यौँ। तराई झरेपछि चाहिँ मैले ठुलो टेलिभिजन देख्न पाएँ। त्यतिखेर वर्ल्ड कपकै समय यस्तै केही थियो, फुटबलहरू खेलिरहेको बेलामा चाहिँ सादा पर्दामा छिमेकतिर 2-4 घर ब्ल्याक एन्ड व्हाइट 3-4 घर परतिरपट्टि गएर बल खेलेको अथवा रामायणहरू महाभारतहरू आउँथ्यो, अनि पर बसेर यसो हेर्न पाइन्थ्यो, त्यहाँबाट थाहा पाएँ।
ब्ल्याक एन्ड व्हाइट होइन? मान्छे त यसरी पो आउँदो रहेछ।
त्यतिखेर पनि अब त्यो बच्चालाई चाहिँ टेलिभिजनमा पसेर पनि कतिखेर निस्किन्छन् होला भन्ने जस्तो पनि लाग्ने क्या, रमाइलो हुन्थ्यो।
एकदम एकदमै त्यो सबैले पार गरेको उमेर हो त्यो।
त्यो फेरि त्यो अब एउटा हामी त्यो प्रविधिमा एउटा उसमै थियौँ नि त, त्यो एउटा फेजमा थियौँ, चेन्ज हुने फेजमा थियौँ, बिस्तारै प्रविधिहरू भित्रिँदै थियो होइन।
हो नि, एकदमै एकदमै। हो
अनि झन् अब झन् पहाडी इलाकामा त अझ यातायातको सुविधा नभएर, विद्युत पनि नभएर पनि टेलिभिजन हेर्ने भन्ने कुरा त त्यो कल्पना मात्रै गर्न सकिन्थ्यो।
हो, भर्खर भर्खर बाटो खन्ने गरेको होइन, एकदम। हो, जस्तो एकपटक तपाईँ जस्तो बाल्यकालको चाहिँ सम्झना गर्ने हो भने कतिपय कहिलेकाहीँ चाहिँ एकान्त बस्दाखेरि पनि त्यो ठाउँ सम्झिँदा पनि याद आउने, रुख सम्झिँदा पनि अहिले पनि आनन्द आउने होइन, अनि त्यो बाटो घाटो चौतारी त्यति बेलाका साथीभाइहरू सम्झिँदा पनि याद आउने। तपाईँलाई चाहिँ जस्तो बाल्यकालै एकचोटि सम्झिनु पऱ्यो भने चाहिँ त्यो के कुराले चाहिँ आजसम्म पनि वाह त्यो दिन पनि थियो है भन्ने चाहिँ आउँछ?
मलाई एकदम रमाइलो लाग्ने चाहिँ अब म सानो सानो हुँदाखेरि अब हाम्रो सबैजना 5जना हजुरबाहरू हुनुहुन्थ्यो, सबैजनाको ठुलो ठुलो खालको परिवार भनौँ, ठुलो खालको ऊ थियो भनौँ न।
संयुक्त परिवार
जस्तो 5जना हजुरबाहरू सबै एउटै गाउँमा, उहाँका खलकहरू हाम्रो खलकहरू भन्ने जस्तो धेरै सबैजना दाजुभाइ सबैजना काकाहरू हुनुहुन्थ्यो।
एउटै गाउँमा। हो
अनि त्यो भएर म फुचे फुचे, अनि त्यो बेला मलाई चाहिँ एकदम त्यो बाख्राहरू चराउन गएको, गोरु चराउन गएको, अनि सानो फुच्चे भएर पनि काकाहरूले डोराएर लिएर गएको, ती चिजहरू चाहिँ एकदम याद आउँछन् मलाई। जस त्यो चाहिँ एउटा मोमेन्ट, राम्रो माहौल थियो, राम्रो समय थियो त्यो बेलामा, अनि त्यो चिजहरू याद आउँछ।
हो। र यो जीवन अचम्मको रहेछ कि, जस्तो बाल्यकाल हुँदाखेरि चाहिँ कहिले ठुलो भइएला भन्ने लाग्ने, र अहिले वयस्क भइसकेपछि त्यो बाल्यकालमा फेरि फर्केर जान पाए नै हुन्थ्यो भन्ने हुने होइन। यो मानिसलाई सन्तुष्टि त हुँदैन, तर तपाईँलाई चाहिँ अथवा तपाईँले बुझेको बाल्यकाल चाहिँ के रहेछ अहिले आएर हेर्दाखेरि?
हो। होइन, जस्तो हरेक मान्छेलाई चाहिँ जस्तो बितिसकेको समय चाहिँ थाहा हुन्छ नि त, तर अब आउने समय त थाहा हुँदैन मान्छेलाई। त्यो भएर पनि त्यो चिज चाहिँ स्मृतिमा रहन्छ, अनि राम्रा कुराहरू मात्रै मान्छेले याद गर्न खोज्छ होइन। अनि त्यो भएर पनि बालापन त्यो बेलामा कुनै जिम्मेवारी हुन्थेन होइन, सबै परिवारप्रति जिम्मेवारी हुन्थ्यो। समय सँगसँगै आफूप्रति आफूमा चाहिँ जिम्मेवारीहरू बढ्दै गयो, आफ्नो काँधमा पर्दै गइसकेपछि मान्छेले चाहिँ ओहो त्यो बेला फ्रिडम थियो, त्यो बेला बरु रमाइलो थियो, केही पिर लिनु पर्थेन, बच्चा अबोध नै थियो, बुबा आमाले सबै हेरिदिनु भएको थियो, पढ्ने काम त थियो भनेर अहिले मजा लाग्छ।
हो, पढ्ने काम नपढे गाली गाली खाइदिन्थ्यो, त्यति मात्रै हो।
त्यतिमा। तर त्यतिखेरै बच्चा हुँदाखेरि त हैत्तेरी कति पढ्नु पर्यो हो, झ्याउ लाग्दा ठुलो हुन पाए नि काहीँ काम गर्न पाइन्थ्यो, पैसा कमाउन सकिन्थ्यो, आफ्नो रहरहरू पुरा गर्न सकिन्थ्यो भन्ने हो। यो मानिसको स्वभाव नै हो यो, आफ्नो विगत चाहिँ मिठा चिजहरू चाहिँ रमाइलो लाग्ने, अब पछाडिको त थाहा हुँदैन के हुन्छ जिन्दगीमा, कल्पना गर्नुदेखि बाहेक केही पनि छैन।
हो नि।
त्यो भएर बालापन मेरो लागि चाहिँ एउटा चाहिँ मिठो मिठो समय हो क्या त्यो बालापन चाहिँ, जहाँ चाहिँ हामीले ठुलो परिवारमा बस्न पनि पाउँछौँ, हजुरबा हजुरआमा, काका काकी सबैजनासँग हुर्किन पाउँछौँ होइन। समय सँगसँगै बिस्तारै छुट्टिँदै अहिले त हामी फरक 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 चुडिँदै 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 नभनौँ, अलिकति फैलिँदै फैलिँदै कता कता पुगिरहेको हुन्छौँ।
हो नि।
अनि बालापनमा चाहिँ धेरै कुराले पनि प्रेमिल हुन्छ क्या, धेरै कुराले प्रेमिल, सबैले माया गर्ने, सबैको केयरिङ हुने हुँदाखेरि चाहिँ त्यो बालापनमा अझ मिठास।
भनेपछि संयुक्त परिवारमा बस्नुहुन्थ्यो तपाईँ?
हजुर, संयुक्त नै थियो।
त्यो बेग्लै रमाइलो परिवार हो कि त्यो चाहिँ।
अब धेरैजना अङ्कलका छोराहरू, हामी आफै होइन, अनि जस्तो अब पछिबाट अब त्यो ठुलो हुने नि त, अनि फुपूका छोराछोरीहरू सबैजना भेला हुने होइन, त्यो हुँदाखेरि चाहिँ घरभरि नै मान्छे हुने होइन, अनि बच्चै बच्चा त्यो खालको खेल, केही चिजहरू ग्याजेटहरू केही पनि हुन्थेन, अनि त्यो आफैमा त्यो एउटा रमाइलो माहौल हुन्थ्यो।
हो नि। माहौलै बेग्लै हो नि। हो। अनि हो, बाल सखाहरू भेट हुन्छ कि हुँदैन अहिले?
बालसखाहरू मेरो अब त्यो 1-2 क्लास नै सँगै पढेको भन्ने खालका चाहिँ खासै भेट हुँदैन, किनकि मैले धेरैवटा स्कुलहरू चेन्ज गरेँ होइन।
है? ए,
म ओखलढुङ्गा हुँदाखेरि केही चाहिँ भेट चाहिँ हुन्छ, फेरि भेट चाहिँ भनेको हुन्छ, कोही कोहीसँग चाहिँ भेट चाहिँ हुन्छ, तर त्यति धेरै बालसखाहरू दोहोरिएर भेट भइरहने अथवा अहिले पनि धेरै संवाद भइरहने चाहिँ छैनन् खासै।
बदमासी चाहिँ कति गरिन्थ्यो?
बदमासी त बच्चाले त्यो बदमासी गरेन भनेदेखि त बच्चै भएन नि होइन।
बच्चै होइन।
बदमासी गर्नु स्वाभाविकै नै हो, त्यो नेचरले पनि, सङ्गतले पनि, त्यो माहौलले पनि, त्यो उडनठेउला चिजहरू सोचहरू आउनु स्वाभाविक गरियो।
त्यस्तो सम्झनामा छ त्यस्तो अलि अलि कहिलेकाहीँ साथीभाइ हुँदाखेरि यस्तो पनि गरिन्थ्यो होइन हामी भन्ने खालको रमाइलो गफ।
सम्झनामा भन्नाले अब त्यो गरियो, अब फलफुल काँक्रा चोर्नेदेखि लिएर घरका पैसा चोर्नेसम्म गरियो। त्यो बेलामा अब त्यो हुन्छ नि साथीभाइ यताउति, अब त्यो आवश्यकता भए जस्तो हुन्छ नि, अब धेरै कुराले पूर्ण रूपमा आफूलाई रहर भएका चिजहरू पुरा हुँदैन थियो, त्यो भएर कति उपद्रो गरियो, कहिलेकाहीँ बुबाको खल्तीबाट पैसा झिकियो, लुकाइयो, कुटाइ खाइयो होइन।
हो। आयो आयो,
अब फलफुल सलफुल यताउति त ती त एकदम सामान्य नै भइहाल्यो।
त्यो सामान्य भइहाल्यो। जस्तो यति बेला चाहिँ तपाईँले त्यति बेलाको सुमनलाई भेट्नुभयो भने आज के भन्नुहुन्थ्यो होला?
बडो गजब जिन्दगी जिरहेछस् भन्थे होला, बडो मजाको जिन्दगी जिस त्यो समयमा भन्थे होला। र अहिले पनि रमाइलो छ, राम्रो छ। अब समय हो, समय सँगसँगै आफूलाई चाहिँ कसरी यो माहौलमा चाहिँ मैले खुसी बनाउने, सन्तुष्ट हुने भन्ने नै हो मेन चाहिँ।
समयअनुसार चल्नु पर्यो। त्यति बेला फेरि हाम्रो पालाको पालापन कस्तो थियो भने जस्तै अब अहिले फिल्महरू हेर्ने होइन, सिडी साटासाट गर्ने होइन, त्यो त तपाईँ पछि विराटनगर आउनुभयो, त्यसपछि त्यति बेला पनि त्यो माहौल थियो होला नि त। अनि त्यति बेला चाहिँ एउटा आइडियल मान्ने कि म राजेश हमाल बन्ने, म निखिल उप्रेती बन्ने, म दिलीप रायमाझी बन्ने, म विराज भट्ट बन्ने भन्ने खालको एक खालको माहौल थियो। त्यो कस्तो थियो तपाईँको त्यति बेला त्यहाँको माहौल चाहिँ?
थियो थियो। मेरो फेज त फेरि हाम्रो फेजमा त राजेश दाई सँगसँगै निखिल उप्रेती दाईको त्यो भर्खर आगमन भएको समय थियो।
हो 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 हो, सात तलाबाट हाम फाल्यो भन्ने कुरो होइन।
अनि हो, अनि त्यतिखेर भर्खर मैले तराई झरेपछि मात्रै टेलिभिजन पछाडि ठुलो स्क्रिन देख्न पाएको थिएँ क्या। अनि त्यो बेला मैले जीवनरेखा भन्ने फिल्म हेरेको थिएँ होला। अनि त्यस पछाडि निखिल दाईको त्यो सिडीमा भर्खर पिन्जडा, शिवशक्तिहरू भन्ने फिल्महरू आयो।
हो।
त्यो फिल्मले त एकदम धेरै प्रभाव पार्यो मलाई। त्यो जस्तो त्यो फिल्म हेरेपछि स्टोरी याद हुने, साथीहरूलाई गएर स्टोरी सुनाउने, मेरो फुल टाइम काम नै त्यहाँ चाहिँ फुल टाइम कामै भनौँ न, शनिबार चाहिँ फुल टाइम नै मेरो फिल्म हेर्ने नै हुन्थ्यो। कसरी हुन्छ मेरो जस्तो त्यहाँ चाहिँ मोरङको उर्लाबारी, अहिले त्यहाँ हल बन्द भयो, सूर्य टाकिज भन्ने हल थियो। त्यहाँ चाहिँ 8 रुपियाँ पैसा भेला पारेपछि बिहानको 8 बजेको सो हेर्न पाइन्थ्यो। अनि मेरो हप्ता दिनमा चाहिँ मेन एजेन्डा भनेको चाहिँ 8 रुपियाँ चाहिँ मसँग हुनुपर्छ भन्ने हो होइन। अनि म मनमा चाहिँ पाहुना आइदिए पनि हुन्थ्यो, किनकि पाहुना आउनुभयो भने यसो जाने बेलामा कान्छालाई भनेर यसो 5 रुपियाँ 10 रुपियाँ दिनुहुन्थ्यो नि त होइन, त्यो अपेक्षा गरिन्थ्यो। सँगसँगै हिँड्दाखेरि पनि मुनि पैसा हेरेर हिँड्ने, त्यो पैसा बात झरेको हुन्छ कि भनेर फिल्मले त्यसरी तानेको थियो। अनि एउटा साथीले त पुतलीको टिका लगायो भने पनि के अरे पैसा भेटिन्छ अरे भनेर लगाइदियो, त्यो पनि गरियो हुन्छ नि। फिल्मप्रति एकदम धेरै मोह थियो, अत्याधिक फिल्म हेरेँ मैले त्यो फेजमा चाहिँ। मैले 5-6देखि +2 पढुन्जेलसम्म चाहिँ अत्याधिक नै फिल्म हेरेँ। त्यो समय फेरि फिल्म पनि एकदमै जस्तो परिवारै उठेर आउने, खेती सकिसकेपछि फिल्म गएर हेर्ने खालको समय थियो क्या।
हो नि।
त्यो चाडपर्व आयो भने फिल्म हेर्न जाने भन्ने खालको त्यो समय थियो क्या त्यो तराईमा चाहिँ। त्यही भएर पनि अत्याधिक फिल्म हेरेँ।
अनि त्यो बाटोमा पैसा भेटिन्छ कि हेर्दै हेर्दाखेरि चाहिँ पैसा भेटेको क्षणहरू छ कि छैन?
भेटेन भेटेन, धेरै दुःख गरियो त्यो गर्न चाहिँ। त्यो कहाँको भेटिन्थ्यो र, त्यो बरु यत्तिकै हेरेर हिँड्दाखेरि केही न केही सिक्काहरू भेट्न सकिन्थ्यो। त्यो टिकै लाएर पुतली खोज्नु पऱ्यो पहिले त होइन। अनि पुतलीको त्यो उसको त्यो पखेटाको टिका लगाएर अनि अब त्यो खोज्न हिँड्दा त्यो समाउनै गाह्रो, त्यही माथि त्यो घाममा तराईको घाम, कहाँको पैसा भेट्नु, त्यो यत्तिकै रहर मात्रै थियो।
पुतली समाउनै गाह्रो।
त्यो चाहिँ हुँदैन थियो। त्यो मनमा चाहिँ त्यस फिल्मले एक खालको ऊ जगाइरहन्थ्यो, फिल्म मोह बढाएको थियो त्यसले।
अँ। भनेपछि सुमन कार्की आज जुन ठाउँमा हुनुहुन्छ त्यहाँ त्यो बालापनको पनि केही अंश छ त्यहाँ, किनभने त्यो बालापनमा बुनेकै सपना आज यहाँ आइपुग्यो हो कि अथवा तपाईँको चाहिँ के हो?
हो, मजाले छ नि। जस्तो बालापनमा मैले फिल्महरू हेर्न नपाएको भए होइन, बालापनमा मैले रेडियोहरू सुन्न नपाएको भए, रेडियो नाटकहरू सुन्न नपाएको भए, मेरो त्यतातिर ध्यान नगएको भए त यो अहिलेको त्यो यो खालको म ठाउँमै हुन्थिनँ होला। त्यो मेरो लागि बेस्ट थियो होला सायद।
अँ।
त्यो बेला मैले एकदम समय हरेक शनिबार फिल्म हेर्नतिर आफूलाई समय त्यतातिर लगाएँ अथवा फिल्म हेर्न एकदम मोह बढ्यो भनेको चाहिँ फिल्मतिर नै अथवा टेलिभिजन अथवा स्क्रिनतिर नै मेरो रहरहरू बिस्तारै जाग्दै गएको पनि होला त्यो बिस्तारै।
अँ। अँ। जस्तो 5 कक्षा पढ्दाखेरि चाहिँ जस्तो विराटनगर झर्नुभयो तपाईँहरू, मोरङ झर्नुभयो, त्यो चाहिँ के परिवार सबै झर्नु भएको थियो अथवा चाहिँ तपाईँ मात्रै पढ्नको लागि आउनुभएको थियो, के थियो?
हजुर, मोरङ, हजुर हजुर हो हो, होइन परिवार नै हामी झराएका थियौँ, बुबा मम्मी।
किन?
अब त्यो पढाइको सिलसिला पनि भयो एक त, अर्को चाहिँ तराईमा खेती थियो अनि त्यहीँ बच्चाहरू पनि राख्ने पढाउने पनि भन्ने पनि भयो।
अँ। ए ए ए ए
तर पाहाडमा पनि हामी यत्तिकै पुरै मतलब बसाइसराई भनेर पुरै नै छोडेर चाहिँ थिएनौँ। अहिले पनि हामी पाहाड छ हाम्रो, गइरहन्छु।
ए अहिले पनि गइराख्नुहुन्छ?
किनकि अस्ति म योभन्दा अघिल्लो इलेक्सनभन्दा अलिक बिचमा गएको थिएँ म।
कहिले जानुभएको थियो अन्तिम समय चाहिँ? ए ए ए ए के लाग्छ अहिले जाँदाखेरि?
हजुर,
त्यो पक्कै पनि जन्मेको घर त छैन होला हजुर।
मजा लाग्छ नि। छैन, त्यो त अब भत्कि नै सक्यो, त्यो भूकम्पले पनि भत्किएर अहिले अर्को खालको सानो घर छ र रमाइलो लाग्छ त्यति बेला।
ए हजुर।
अब अहिले गयो भने पनि त्यहाँ मेरो हजुरबा हजुरआमा चाहिँ बित्नुभयो, तर अरू हजुरबाहरू हुनुहुन्छ, हजुरबाका भाइहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ, त्यहाँ गयो भने भेटघाट हुन्छ, साना कुराहरू जिस्काउनुहुन्छ, यो यस्तो थियो, यसरी गर्थ्यो, यो यस्तो उपद्रो थियो होइन, हामीलाई यसो भन्थ्यो, मसँगै हिँड्थ्यो भन्ने कुराहरू हुँदाखेरि चाहिँ आफूलाई याद नआए पनि ओहो भने जस्तो हुने होइन।
ए ए हो। अँ अँ अँ। भनेपछि उपद्रव लास्टै गरिएछ कि क्या त्यति बेला?
उपद्रो गरियो होला जस्तो लाग्छ
के भन्नुहुन्छ हजुरबाहरूले अहिले भेट्दाखेरि?
होइन, यो यस्तो खालको स्वभावको थियो भन्छ नि, यसो गर्थ्यो, यो म सँगसँगै गोरु लिन जाऊँ भनेर आँटिलो थियो हुन्छ नि, यस्ता कुराहरू गर्नुहुन्छ।
अँ अँ।
अनि त्यसले चाहिँ अब कति धेरै याद नभए पनि आफै कल्पना गरिन्छ, अँ अँ सानोमा म यस्तो रहेछु है, यस्तो रहेछु भन्ने हुन्छ।
हो नि, हो कि क्या हो? अँ अँ।
आफ्नो ठाउँ गयो भने एक खालको थेरापी गरे जस्तो हुन्छ क्या, धेरै कुराहरू चाहिँ तपाईँको त्यो स्मृतिमा आउँछन्, धेरै कुराहरू सम्झना हुने रहेछन्। अनि त्यहाँ आफू हिँडेका, आफू डुलेका होइन, अनि एक धेरै समय पछाडि आफूसँग पढेका साथीहरू भेट भयो भने पनि कति धेरै चेन्ज हुन्छ, कुरा गर्ने, धेरै संवाद गर्ने कुराहरू पनि हुन्छन्।
हो हो।
अनि त्यहाँ गइयो भने 8-10 दिन मजाले फर्केर आइहाल्नुहोस् पनि हुँदैन, रमाइलो हुन्छ।
त्यही त नि। तपाईँ मोरङ आएर आगामी शैक्षिक यात्रा तपाईँले सुरुवात गर्नुभयो त्यहाँबाट, भनेपछि ओखलढुङ्गामा कति कक्षा, 5 कक्षासम्म पढ्नुभयो?
हजुर, हो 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 हो, हजुर, 4 कि 5मा पढेँ मैले।
के छ तपाईँको त्यति बेला विद्यार्थी जीवन सम्झाउनुहोस् न, कस्तो थियो, कस्तो विद्यार्थी हुनुहुन्थ्यो तपाईँ?
विद्यार्थी म टप 3 भित्र चाहिँ परिनँ, टप 4 भित्रसम्मको विद्यार्थी हो म होइन। राम्रो नै हुन्थेँ म, प्राय प्राय के कहिले पनि फेल चाहिँ भइनँ, तर पास चाहिँ भइरहेको हुन्थेँ।
ए
तर म फर्स्ट सेकेन्डमा चाहिँ परिनँ।
के मन लागेन कि भइएन?
मन लागेन भन्दा पनि मेरो तराई आइसकेपछि अहिले फिल्मप्रति बढी मोह भयो। पढ्न चाहिँ फेरि म पढेँ जति चाहिँ एकदम रहन्थ्यो स्मरणमा चाहिँ, तर अब फर्स्ट सेकेन्ड त्यो ऱ्याङ्किङमा चाहिँ खोइ के भयो, त्यति धेरै पनि मैले त्यो बल पनि गरिनँ होला, फर्स्ट सेकेन्डै हुने गरी मैले जित्नै पर्छ भन्ने खालको पनि भएन।
अनि पास भयो भइहाल्यो नि भन्ने।
पास भयो, टप 4सम्म परिन्थ्यो, एकचोटि थर्ड पनि भयो क्या र, त्यतिसम्म पनि म खुसी नै थिएँ।
ए
घरकाले चाहिँ अब अलि पढ अलि पढ पढ भन्नुहुन्थ्यो, पढ्ने ट्राई पनि गरिन्थ्यो गर्न चाहिँ, तर पार लागेन, फर्स्टसम्म भइएन।
हजुर, सकिएन।
तर रेगुलर नै एसएलसी +2हरू म रेगुलर नै ब्याचलरहरू।
कति सालमा हो एसएलसी हजुर?
एसएलसी मेरो 65 त्यस्तै होला, त्यस्तै त्यस्तै होला।
65 66। ए कति पर्सेन्ट आएको थियो?
मेरो कति सेकेन्ड डिभिजन हो, 57 यस्तै कति।
ए भनेपछि त्यहाँ पनि फर्स्ट डिभिजन आएन।
आएन आएन, म फर्स्ट भइनँ क्या अहिले पनि, त्यही हो, मेरो कहीँ पनि फर्स्ट छैन। म न कमेडी च्याम्पियन न पहिले आएन, मेरो फर्स्ट कहीँ पनि छैन।
भनेपछि यो के हो, नियत हो कि नियति हो त यो? त्यसो भने
यो यस्तै नै जुर्ने होला, मलाई यसरी नै पठायो होला, यसरी नै गरिखा भन्ने होला।
यसरी नै सफल हुन्छस् त, फर्स्ट भइस् भने झन् असफल हुन्छस् भने हो कि?
हो, फर्स्ट भयो भने झन् प्रेसर हुन्छ भन्ने होला नि, एकचोटि फर्स्ट भइसकेपछि अर्को पनि फर्स्ट हुनु पऱ्यो होइन त, दौडिरहनु पऱ्यो, अगाडि नै दौडिरहनु पऱ्यो, पछाडि हेर्न भ्याइएन, बिचमा भयो भनेदेखि पछाडि पनि हेर्नु भ्याइयो, अगाडि पनि दौडिरहेको छ, कतिकोमा कुदिरहेको छ त्यो भन्ने थाहा पाइयो नि त।
अँ अँ हो।
त्यो भएर बिचको स्पेस पनि राम्रो हो नि। तपाईँ चौथो हुनुभयो भने थर्ड सेकेन्ड फर्स्ट कतिमा स्पिडमा कुदिरहेको छ भने देखिन्छ, पछाडिको पनि फाफा फुफू गर्दै आइरहेको पनि थाहा पाइन्छ, कतिसम्म पछाडि पनि हेर्न भ्याइन्छ होइन। त्यो बिचको पनि मलाई राम्रै नै त्यो स्थान जस्तो लाग्छ।
तपाईँलाई त्यो हुन्छ नि, कोही चाहिँ एकदम फर्स्ट बेन्च चाहिँ नछोड्ने मेरो यो चाहिँ हो, फर्स्ट नै बस्ने।
होइन, बेन्च त म फर्स्टमै बस्ने हो, तर फर्स्ट बेन्चमा बस्ने, तर फर्स्ट नहुने हो म।
ए
फर्स्ट बेन्चमा पनि बस्ने बस्न चाहिँ, तर अब फर्स्ट बेन्चमा बस्दैमा फर्स्ट हुन्छ भन्ने छैन, हुँदैन रहेछ नि होइन।
छैन भनेपछि लास्ट बेन्चमा बस्नेहरू अगाडि आए।
होइन, फर्स्ट बेन्चमै फर्स्ट सेकेन्डहरू पनि मसँगै बस्थेँ बस्न चाहिँ, हामी सँगै बस्थ्यौँ बस्न चाहिँ।
ए ए ए ए
तर अब त्यस्तो बसेर मात्रै भएन, अलि फर्स्टले जति मिहिनेत गरिनँ क्यार मैले।
एक्ज्याक्टली। कुन विषय चाहिँ तपाईँलाई सजिलो गाह्रो चाहिँ के थियो त्यति बेला पढ्ने बेलामा चाहिँ?
सजिलो चाहिँ मलाई पहिला पहिला सुरु सुरुमा चाहिँ यसो 6-7सम्म चाहिँ म्याथ सजिलै लाग्थ्यो। अनि 8 पछाडि चाहिँ अप्ठ्यारो अप्ठ्यारो हुँदै गयो, विभिन्न सूत्रहरू के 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 आउनु थाले होइन। त्योभन्दा अगाडि मलाई चाहिँ 6-7सम्म साइन्स पनि सजिलै लाग्थ्यो। बिस्तारै त्यस पछाडि फेरि जटिल हुँदै गएँ। अनि अब आफू पनि अलिक ध्यान पनि कम भयो क्यार, अनि अप्ठ्यारो लाग्दै गएँ। त्यस्तो सजिलो भन्ने त अब पढ्यो भने त प्रायः सबैजना सजिलै हुन्थ्यो होला होइन।
सबै सजिलो भनेको यो सब्जेक्ट चाहिँ मलाई सजिलो लाग्ने, यो चाहिँ म चाहिँ पढ्नै मन नलाग्ने तर बाध्यताले पढ्नै पर्ने भन्ने विषय हुन्छ नि कतिपय चाहिँ।
पढ्नै मन नलाग्ने भन्नाले अलिक गाह्रो लाग्ने चाहिँ मलाई इङ्ग्लिस गाह्रो लाग्थ्यो।
ए
इङ्ग्लिस चाहिँ अलिकति गाह्रो गाह्रै लाग्थ्यो 9-10तिर पुगिसकेपछि, किनकि अलि मजाले लेख्नुपर्ने खालको बेला आयो नि त त्यस पछाडि, त्यो चाहिँ अलिक गाह्रो लाग्थ्यो।
हो हो
नभए प्रायः अरू त म पढ्थेँ नै, अरू त मिहिनेत गरेर एभरेज एकदम।
पढ्ने भनेपछि एभरेज स्टुडेन्ट नै हुनुहुन्थ्यो त्यसो भए। मलाई चाहिँ कसैले सोध्यो भने एक दुईजना टिचरहरूको नाम मजाले म मनदेखि भन्न सक्छु कि। तपाईँको चाहिँ फेभरेट टिचर कोही हुनुहुन्थ्यो?
मलाई आर्ट्ससम्म म जनता मावि भन्ने अहिले पनि स्कुल छ मोरङको रतोमाई नगरपालिकामा, त्यहाँ चाहिँ पढ्दाखेरि मलाई एकदम साइन्स चाहिँ मलाई एकदम इजी लाग्थ्यो त्यो बेलामा 8सम्म चाहिँ।
हजुर।
अनि गङ्गा सर, गङ्गा रेग्मी भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई मेरो एक्जाम सकिसकेपछि पनि म छिटो लेखिसक्थेँ। अनि त्यस पछाडि तँ बस एकछिन यहाँ हेर्दै गर साथीहरूलाई भनेर वासरुम जानुहुन्थ्यो, एकदम माया गर्नुहुन्थ्यो।
ए
अनि त्यस पछाडि मलाई 8 पछाडि अब प्रायः सबै सरले माया गर्नुहुन्थ्यो, फेरि अरू सरहरूको नाम नलिएको होइन मैले, तपाईँले नाम भनेकाले। त्यस पछाडि मलाई अहिले त्यस पछाडि प्लस टूमा मलाई इकोनोमिक्स कि कुन सब्जेक्ट पढाउनुहुन्थ्यो सरले, ज्ञानेन्द्र सर हुनुहुन्थ्यो त्यतिखेर, प्रिन्सिपल चिफ हुनुहुन्थ्यो प्लस टूमा।
ए भनेको त्यही स्कुलकै
होइन, अर्को स्कुल 8 पछाडि म अर्को स्कुलमा गएँ होइन।
ए ए ए
अनि त्यतिखेर ज्ञानेन्द्र सर अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले असाध्यै माया गर्नुहुन्थ्यो, कार्की भन्नुहुन्थ्यो। अस्ति गएको बेला मैले भेट्न पाइनँ, एकदम रिसाउनु पनि भयो, यहीँबाट सरी पनि भन्छु यदि हेर्नुभयो भने।
ए हजुर। एकदम एकदम
धेरैजना टिचर हुनुहुन्छ, अब एक एकजनाको नाम लिएर भन्दा पनि सबै गुरुहरूप्रति
एकदम होइन, त्यो भन्न खोजेको एउटा फेभरेट टिचर भन्ने बित्तिकै, टिचर भन्ने बित्तिकै दिमागमा कुनै एउटा व्यक्तिको चित्र घुम्छ नि, मैले त्यो हिसाबले मात्र सोधेको।
हो हो
जस्तो विद्यार्थी जीवन साँच्चै भने एउटा स्वर्णिम समय पनि भन्छु कि मैले चाहिँ, किनभने त्यो समय साँच्चै भने फर्केर जानु पऱ्यो भने चाहिँ त्यही समयमा फेरि एकचोटि कलेज लाइफ, स्कुल लाइफ होइन, तपाईँ हामीले त्यो पार गरेर आयौँ। तपाईँलाई चाहिँ सम्झँदा पनि होइन कहिलेकाहीँ त्यो उत्पट्याङ पनि गरिन्थ्यो होला, रमाइलो पनि गरिन्थ्यो होला, साथीभाइ बिचमा चाहिँ त्यो खालको एउटा चाहिँ हाँसी मजाक पनि चल्थ्यो होला। र आजको दिनमा तपाईँले स्कुले लाइफको चाहिँ एकदमै मजाले सम्झिनु पऱ्यो भने चाहिँ कुन दिन सम्झिनुहुन्छ?
सम्झिने राम्रो खालको के जे पनि भन्दा पनि एउटा चाहिँ म अलि उपद्रै थिएँ क्यार अहिले सम्झिँदाखेरि चाहिँ।
जे पनि तपाईँले
म चाहिँ के अरे स्कुल हिँडेको भनेर त्यो स्कुलकै छिमेकीको बिहे थियो क्या, त्यसमा जन्ती पनि हिँडिरहेको छु।
स्कुल ड्रेसमै?
स्कुलको ड्रेसमै स्कुल हिँडेको भने स्कुलकै छेउमा बिहे थियो। अनि स्कुल पुग्न आँटिसके पछाडि अरू साथी पनि जाउँ जाउँ जन्ती जाउँ, गाडी पनि चढ्न ए हुटमा बसेर जानु पनि पाइन्छ, उतै गएर मिठो मिठो मासु मांस यताउति पनि खाना पनि पाइन्छ, ठाउँ पनि देखिन्छ होइन। जाउँ भने लु जाउँ भनेर हिँड्यो। मेन समस्या चाहिँ के भने 4 बजी स्कुल छुट्टी हुने, जन्ती 6 बजी आइपुग्यो फर्केर। अब घरमा कसरी ह्यान्डल गर्ने भन्ने भयो। त्यो बेला चाहिँ अलिक सकस परेको थियो घरमा, थाहा पाइहाल्यो नि, अब थाहा पाइहाल्नु भयो जन्ती भागेर गयो भनेर। अनि अलिअलि चार्ज भेटियो क्यार त्यो बेलामा।
कुटै खाइयो।
अलिअलि त भेटिहालिन्छ
त्यसपछि फेरि त्यसरी भाग्ने आँट गरियो गरिएन?
त्यसरी। खासै भाग्यएन होला।
तपाईँले मास्टर्ससम्म अध्ययन गर्नुभएको छ होइन, कलेज लाइफ चाहिँ कस्तो थियो, के हुँदो रहेछ त्यो कलेज लाइफको बारेमा थोरै कुरा गरौँ न।
हजुर। कलेज लाइफ त त्यो एउटा उमेरसम्म एउटा चरण पार गरिसकेपछि अझ त्यो पखेटा, अब चाहिँ पखेटा हालियो जस्तो खालको फिल हुँदो रहेछ होइन।
हो।
+2 सँगसँगै अब बिस्तारै अब आफ्नो कुन लयमा जाने हो, कुन गन्तव्य रोज्ने हो होइन, के गर्ने हो भन्ने त्यो सोचहरू आउनुदेखि लिएर बिस्तारै प्रेमिल हुनेदेखि लिएर होइन, अनि त्यो साथीहरू फरक फरक कलेज फरक फरक ठाउँका साथीहरू भेटघाट हुने, त्यो हुँदाखेरि त्यो एकदम त्यो ट्रान्जेक्सन हुने खालको फेज हुँदो रहेछ क्या त्यो बेलामा चाहिँ। त्यो मलाई +2देखि नै रमाइलो लाग्छ। +2 ब्याचलर होइन गर्दाखेरि साथीहरू त्यो समय नै एउटा चाहिँ प्राइम टाइम हो हरेक मानिसको चाहिँ। ब्याचलर +2देखि नै एउटा हुन्छ नि मास्टर्ससम्म अथवा त्यो 30 वर्ष बिचको समय, 16देखि 30 बिचमा जुन जुन पढाइतिर लागिन्छ त्यो बेला एकदम हरेक चिज यादगार अनि हरेक चिज धेरै कुरा सिकिने खालको टाइम हुन्छ।
एकदमै। एकदमै जीवन सिक्ने बेला पनि हो त्यो होइन?
हो हो हो।
भनेपछि तपाईँ ब्याचलर चाहिँ काठमाडौँ आएर गर्नुभयो कि ए
होइन, ब्याचलरमा उतै पूर्व मोरङको उर्लाबारी मल्टिपल कलेजमा मैले ब्याचलर सकेर अनि काठमाडौँ चाहिँ मास्टर्स गर्न आएको। तर धेरै पछाडि गरेँ मैले।
ए ए धेरै पछि
यता आइसिसी काठमाडौँमा टिक्नु पनि पऱ्यो होइन, अब घरबाट के अरे सधैँ नै पैसा पठाइदिनु भनेर पनि भएन, आफै पनि काम पनि गर्नु पऱ्यो।
हो नि। हो।
काम र पढाइको तालमेल नमिल्दा म बिचमा ग्याप पनि भयो। अनि त्यस पछाडि चाहिँ फेरि मैले कन्टिन्यू गरेँ।
ए ए ए भनेपछि कलाकार नै बन्छु भन्ने सोच चाहिँ तपाईँलाई कहिले आयो?
कलाकार नै बन्छु भन्ने चाहिँ मलाई म त्यो एउटा खालको हुटहुटी चाहिँ थियो, तर कसरी बन्ने भन्ने एउटा लय चाहिँ बाटो चाहिँ थाहा थिएन होइन।
उम्, उम्,
कहाँबाट जाने, कसलाई भेट्ने, अथवा मसँग के छ प्रतिभा तब कि म कलाकार बनौँ भन्ने चाहिँ थाहा थिएन।
उम्,
तर बिस्तारै मैले +2 11 पढ्दादेखिदेखि चाहिँ बिस्तारै स्टेजतिर चढ्ने बिस्तारै मोह हुन थाल्यो, किनकि कार्यक्रमहरूमा अलिक सरिक हुन थालेँ, त्यहाँ विभिन्न नाटकहरूमा पनि आफूलाई पनि सहभागी गराउन थालेँ।
उम्, उहुँ,
अनि त्यसले चाहिँ आफ्नै साथीभाइमा पनि अझ खुल्ने खालको माहौल भयो। स्कुलमा कलेजमा अलिअलि पपुलर जस्तो भइयो होइन, सबैले राम्रो गर्यो भन्न थाले।
औ,
त्यसले चाहिँ एक खालको आफूलाई चाहिँ ऊर्जा मिल्यो।
उम्,
अनि मैले त्यहीँ हाम्रै ठाउँमा अहिले रतुमाई नगरपालिका जहाँ चाहिँ रेडियो खुल्यो, रेडियो सुनाखरी भन्ने, त्यहाँ ट्रेनिङ हुँदैछ भन्ने खबर पाएँ।
उम्,
ट्रेनिङ लियो भनेदेखि त किन र त्यहाँ फेरि के भनेको थियो भने ट्रेनिङ लिने मध्ये 10 जनालाई स्वरोजगार पनि भनेको थियो। अनि ट्रेनिङ लियो भने जागिरी पनि भयो भनेदेखि त +2 पछाडि बुबा आमासँग पैसा पनि माग्नु परेन।
ए। उम्, औ,
त्यसले चाहिँ परिवारलाई पनि सहज हुने भयो, आफूलाई पनि आफ्नो पैसामा पढ्दै काम गर्दै गर्दा रहर पनि पुरा हुने भयो भनेर म ट्रेनिङ लिन गएँ।
उहुँ, उहुँ,
अनि ट्रेनिङ त लिएँ तर सिलेक्ट चाहिँ भइनँ। तर सिलेक्ट नभए पनि म त्यो रेडियो आसपास नै छेउछाउमै नै भएको हुनाले कहिले रेडियो नाटक, कहिले विभिन्न विज्ञापनहरू बनाउँदाखेरि गएर रेडियोमै त्यहाँ घुलमिल हुन थालेँ।
उहुँ,
बिस्तारै पछिबाट फेरि मैले पछिबाट चाहिँ मलाई रेडियोकै एमडी ले चाहिँ बोलाउनु भयो, युवराज पौडेल सरले बोलाउनु भयो।
ए।
अनि उहाँ अनि त्यस पछाडि चाहिँ गएर चाहिँ रेडियोमा कन्टिन्यू काम गर्ने मौका पाएँ।
उम्,
रेडियोमा काम कन्टिन्यू गर्न थालिसके पछाडि चाहिँ त्यसले चाहिँ आफूलाई अझ खुलायो, म हो कन्फिडेन्ट बढायो।
कन्फिडेन्स पनि भयो होइन?
अनि श्रोतामाझ पुग्न पाइयो, श्रोताहरूले राम्रो एप्रिसिएट गर्नुभयो।
उम्, उम्,
अनि त्यो एप्रिसिएसनले चाहिँ अब रेडियोमा त मैले सुन्ने अलिअलि मान्छेले चिन्न थाल्नुभयो, स्टेजहरू पनि बिस्तारै पूर्वको कार्यक्रमहरूमा गर्न थालेँ।
उहुँ, उम्,
अनि अब चाहिँ होइन, ब्याचलर पनि सकियो, काठमाडौँ जानु पनि पर्छ, अलिक ठुलो पोखरीमै खेलौँ न पौडी भन्ने जस्तो पनि भयो।
उम्। भनेपछि ब्याचलर पढुन्जेल चाहिँ तपाईँले रेडियोमा काम गर्नुभयो।
हो, म त्यहीँ मजाले।
के थियो त्यति बेला रेडियोमा काम गर्दाको माहौल के थियो? तपाईँले रेडियोमा इन्ट्री गर्दादेखि एकचोटि सम्झनु न।
माहौल त एकदम दामी थियो नि। पहिला पहिला त रेडियोमा काम गर्ने आरजेभन्दा लिसनर धेरै पपुलर हुनुहुन्थ्यो एउटा समय होइन।
हो।
कान्तिपुरमा फोन गर्ने पनि त्यही लिसनर हुनुहुन्थ्यो विभिन्न उपनामहरूले होइन।
अँ नि, हो नि।
हामीसँग हाम्रो लोकल स्टेसनमा फोन गर्ने पनि त्यही लिसनरहरू हुनुहुन्थ्यो। सँगसँगै त्यो बेलामा आरजेहरूको पनि एकदम धेरै
हो, डिमान्ड हुन्थ्यो।
राम्रो पपुलारिटी हुन्थ्यो नि, फलानु एफएमको फलानु आरजे हुन्छ नि, पूर्वको यो अरे यताको यो अरे यसरी भनेर त्यो एउटा जसरी अहिले चाहिँ पोडकास्टहरू अथवा टेलिभिजनमा जुन खालको ऊ हुन्छ त्यस्तै नै रेडियोमा खालको एकदमै धेरै क्रेज थियो एक समय।
हो। अँ। हो। उम्, उम्।
त्यो हुँदा रेडियोको माहौल पनि राम्रो खालको माहौल देख्न पाएँ मैले चाहिँ।
उम्, उम्। के थियो त्यति बेला चाहिँ श्रोताहरूको कस्तो प्रतिक्रिया हुन्थ्यो?
अनि त्यसले
के हुन्थ्यो होइन?
श्रोताहरू
जस्तो त्यति बेला पनि आरजेका पनि फ्यान हुन्थे होइन?
हो नि, हो नि।
कस्ता कस्ता फ्यान भेटिन्थे?
म चाहिँ यस्तो त्यहाँ प्रायः अलराउन्डर नै काम गर्थेँ।
अँ।
त्यहाँ समाचार पढ्नेदेखि लिएर मेरो एउटा कमेडी प्रोग्राम थियो, दुईवटा कमेडी प्रोग्राम थियो, कमेडी प्रोग्राम पनि गर्थेँ, फोन इन प्रोग्रामहरू पनि गर्थेँ।
ए। अँ।
त्यो भएर त्यसले चाहिँ मलाई एकदमै धेरै जस्तो न्युज पढ्नाले समसामयिक विषयमा अझ जानकार हुने भयो, जसले मलाई हास्य व्यङ्ग्यात्मक प्रस्तुति बनाउनलाई सहज बनाउने भयो।
हो नि। उहुँ।
अनि फोन इन प्रोग्रामले चाहिँ हरेक मान्छेसँग संवाद गर्नेलाई आफ्नो कन्फिडेन्ट बढाउने भयो।
उहुँ।
त्यसले चाहिँ लिसनरहरूसँग एकदम यो नजिक हुने, लिसनरहरूले चाहिँ हुन्छ नि आफ्नो कामहरूलाई चाहिँ एप्रिसिएट गर्दाखेरि त्यो खालको ऊर्जाहरू चाहिँ दामी नै मिल्थ्यो।
अँ।
सँगसँगै त्यो त्यतिखेर त चिठी पठाउने खालको पनि समय थियो, अनि फोन इन पनि बिस्तारै हुन थाल्यो।
अँ।
त्यो दाम त्यो एउटा
भनेपछि आरजेलाई पनि पर्सनल चिठी आउँथ्यो कि कस्तो हुन्थ्यो?
चिठी म्यासेजहरू आउँथ्यो मजाले, तपाईँको प्रोग्राम राम्रो लाग्छ, कस्तो राम्रो आवाज।
अँ।
अब कोही कोही चाहिँ रेडियोमै भेट्न आउनुहुन्थ्यो, अब आवाज अलिकति अब बिस्तारै त्यो +2तिर चेन्ज हुने खालको हुन्छ नि समय, अलिक बोल्ड हुन्थ्यो आवाज।
उम्। अँ। हो।
अनि ओहो कत्रो ठुलो मान्छे होला भनेर आएको, तपाईँ त यत्रो हुनुहुँदो रहेछ भन्ने खालका लिसनरहरू पनि भेटिनुहुन्थ्यो।
हो।
त्यो धेरै राम्रो ऊ हुन्थ्यो, अपनत्व गर्नु एक खालको गर्नुहुन्थ्यो।
अँ। अँ, कमाइ चाहिँ के हुन्थ्यो त्यति बेला?
कमाइ त त्यतिखेर कमाइमा फोकस भएर गरिएन, किनकि त्यति बेला त काम पाउनु पनि ठुलो कुरो हुन्थ्यो होइन।
उम्।
पढाइ सँगसँगै केही पकेट खर्च हुन्छ भने पनि ठुलो कुरो हुन्थ्यो, घरबाट माग्नु परेन भने पनि ठुलो कुरो हुन्थ्यो।
हो। एकदमै, एकदमै।
त्यो बेलामा 4500 रुपियाँ पाउँथेँ मैले एक महिनाको, तर त्यो पनि प्लस टू पढ्दा 4500 पनि ठुलो चिज भइहाल्यो नि होइन।
ब्याचलर पढ्दा कि प्लस टू पढ्दै? प्लस टू पढ्दाखेरि है? ठुलो हो नि, एकदमै ठुलो हो।
दसैँमा आफूले आफ्नै पैसाले टक्क कपडा सपडा लगाएर घरमा पनि ल मम्मी बुवा यसो अलिकति केही मेरो तर्फबाट भन्दाखेरि त त्यो एक खालको घरमा पनि हाम्रो केटोले पनि गर्न थाल्यो है, केही न केही गर्न थाल्यो भन्ने खालको।
हो नि। के हुन्थ्यो, कस्तो प्रतिक्रिया आउँथ्यो तपाईँको पहिलो कमाइ चाहिँ घरमा दिँदाखेरि चाहिँ के बुवा आमाको रियाक्सन केही सम्झनुहुन्छ तपाईँ आज पनि?
मैले त्यसरी पहिलो कमाइ भनेर यसरी त्यसरी नै घरमा चाहिँ त्यस्तो ठुलो पैसा दिइनँ होला, तर मैले सामान्य चिजहरू सामानहरू लिएर जाने अथवा केही न केही सामान।
त्यसले चाहिँ यस्तो बाआमाको लागि चाहिँ तपाईँ खुसी हुनको लागि धेरै कुरा चाहिँदो रहेछ कि, सामान्य कुराले पनि मान्छेलाई चाहिँ त्यो बाआमा भन्ने चिज चाहिँ।
हो, बाआमालाई खुसी बनाउन हामीले केही दिनै पर्दैन नि, हामी खुसी भयो भने मात्रै पनि बाआमा यसै खुसी हुनुहुन्छ होइन।
हो।
बाआमालाई तपाईँले चाहिँ कति कमायो, के के गर्यो, कता खर्च गर्यो भन्दा पनि ऊ निरोगी छ छैन, ऊ राम्रो लयमा छ कि छैन होइन, के खान्छ बच्चाले भन्ने कुरा थाहा पाउनु भयो र राम्रो लयमा छ र भन्ने कुरा थाहा पाउनु भयो भने मात्रै पनि बुबाआमा खुसी हुनुहुन्छ। त्यहाँदेखि बाहेकका उसले प्रगति गरेको चिज, प्रगति गरिरहेछ, राम्रो लयमा छ भनेदेखि त त्यो अझ झन् गर्व महसुस गरिहाल्नुहुन्छ।
हो। त्यो 4500 कमाइरहेको केटो चाहिँ विराटनगरसम्म कतिसम्म कमाउने भएपछि छोड्यो हौ?
4500, 5500, 6000, 6500, 7000सम्म पुगेको थियो होला। त्यस्तै त्यस्तै वर्षमा 1500, 1000 त्यस्तै बढ्थ्यो।
भनेपछि तपाईँ म आरजे नै बन्छु भनेर चाहिँ रेडियोमा प्रवेश गर्नुभयो होइन, केही काम पाइयो भने चाहिँ गर्छु भन्ने हिसाबले, खाली नबसौँ भन्ने भने एकदमै राम्रो सोच हो त्यो पनि है।
हो, होइन होइन, आरजे चाहिँ के थियो भनेदेखि आरजे पनि एउटा ढोका थियो, किनभने जस्तो रेडियोको पनि स्टेसन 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 आफैमा ठुल्ठुलो स्टेसनहरूमा पुग्न सक्नु पनि त्यहाँबाट पनि अझ धेरै अरूसँग भेट्न पाइन्छ भन्ने कुरा पनि एउटा लोभ हुन्छ। सँगसँगै त्यसको लागि त बेस चाहिन्छ, अनि बेस चाहिँ मैले मेरो गाउँमै रेडियो ट्रेनिङ लिएँ, रेडियोबाटै सिकेँ अथवा यहीँबाट कन्फिडेन्ट बोकेर गएँ भने अन्त त आउनु काठमाडौँ नै थियो।
हो।
काठमाडौँ आएर पनि रेडियोमै काम गरेँ मैले, काम चाहिँ रेडियो अडियोमा आएर काम गरेँ, त्यसैले नै मलाई बेस दियो होइन।
हो नि। हो। हो।
त्यो भएर एउटा आरजेले चाहिँ त्यो जस्तो रेडियोमै मैले रेडियो नाटकहरू गरेकोले त्यही नै थियो नि, जुन जुन स्क्रिनमा नदेखिएको त थियो होइन, मेरो आफूलाई रहर लागेको चिज त अभिनय गर्नु नै थियो होइन।
हो। एकदमै त्यो थियो। अनि जस्तो स्टेज प्रोग्रामहरूतिर जाँदाखेरि चाहिँ जस्तो श्रोताहरूले अब त्यता तपाईँलाई चाहिँ अब दर्शक भयो त्यहाँ होइन, कानमा ठोकिराखेको आवाज चाहिँ प्रत्यक्ष रूपमा अगाडिबाट भेट्दाखेरि चाहिँ कस्तो रेस्पोन्स पाउनुहुन्थ्यो त्यहाँ?
त्यही हो, अघि भने नि मैले जस्तो तपाईँ आवाज चाहिँ एकदम बोल्ड, तर होइन आवाज चाहिँ विभिन्न खालको आवाज निकाल्नुहुन्छ, तपाईँ त कस्तो अर्कै हुनुहुन्छ होला भनेको, तर अर्कै हुँदो रहेछ नि भन्ने यस्तो खालको भेटिने।
अँ। अँ। अँ।
अनि कति चाहिँ तपाईँले सोचेभन्दा फरक पाएँ भन्ने, किन रेडियोमा त कल्पना गरिन्छ नि होइन, आवाज सुनेर चाहिँ अब फलानु यस्तो खालको आवाजको होला, फलानु चाहिँ एकदम ठुलो आवाज बोल्छ भन्ने बित्तिकै यत्रो बडेमानको होला, पहलमान होला भन्ने खालकोदेखि लिएर चाहिँ फलानु यस्तो खालको होला भनेर कल्पना गरिन्छ।
हो नि, हो नि। कल्पना गर्ने एकदमै। उहुँ, उहुँ, उहुँ।
अनि त्यो ठ्याक्कै लाइभमा भेट्दाखेरि चाहिँ अलिक चेन्ज हुन्छ नि त आफूले कल्पना गरे भन्दा, त्यो वाला नै इन्ट्रेस्टिङ हुन्थ्यो इन्टरेक्सन।
अँ, अँ। तपाईँको कमेडीको यात्रा चाहिँ सपना थियो कि यो संयोग थियो?
कमेडीको यात्रा त सपनै हो मेरो। एक दिन त मलाई त्यो रहर पुरा गर्नु नै थियो, आफूलाई त्यो त्यहाँ स्थापित गर्नु नै सक्छु नै भन्ने कन्फिडेन्ट पनि थियो, तर बाटो पहिल्याउने, कसरी जाने, के गर्ने भन्ने चाहिँ थाहा नभएर थिएन त्यो बेलामा।
उहुँ, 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 उहुँ। कसरी त्यो ट्र्याक कसरी खन्नुभयो त?
त त्यही त रेडियोमा पुगेँ। रेडियो पुगिसके पछाडि अब काठमाडौँ आउँछु भने काठमाडौँमा आउने बेला पनि अब काठमाडौँमा चाहिँ हँसाउने रेडियो छ अरे, रेडियो अडियो भन्ने मैले उतै काम गर्दा थाहा पाएँ।
अँ। उहुँ।
अनि वेबसाइटबाट सुन्थेँ मैले रेडियो अडियो होइन, त्यहाँ चाहिँ अब जितु नेपाल दाई, मनोज गजुरेल दाई होइन, दिपाश्री निरौला दिदी, धेरैजना जो टेलिभिजनमा एकदमै पोख्त अथवा स्टेजमा पोख्त एकदम पपुलर व्यक्तिहरू काम गर्नुहुन्थ्यो।
ए। हजुर। अँ। उहुँ।
अनि त्यो हुँदाखेरि चाहिँ ओहो यो रेडियोमा काम गऱ्यो भने पनि मैले उहाँहरूसँग भेट्न पाउँछु होला, उहाँहरूसँग भेटेँ भने मौका पाउँछु होला भनेर पनि कल्पना गरिन्थ्यो।
हो। हजुर।
अनि त्यस पछाडि म काठमाडौँ आएँ। आइसके पछाडि रेडियो अडियोमा दिपेन्द्र सर स्वर्गीय हुनुभयो बिचरा, उहाँ दिपेन्द्र सर, उहाँलाई मैले फोन, ए होइन मलाई सञ्जीव भट्ट भन्ने दाई हुनुहुन्थ्यो, उहाँ अहिले इटालीमा हुनुहुन्छ, उहाँ सप्तकोशी एफएममा काम गर्नुहुन्थ्यो।
उहुँ। उहुँ, दिपेन्द्र खनिया। ए।
अनि उहाँलाई चाहिँ म काठमाडौँ जाँदैछु भनेपछि तपाईँ रेडियो अडियो जानुहोस्, त्यहाँ जानुभयो भने तपाईँले कमेडियनसँग भेट पनि हुन्छ, तपाईँको त्यहाँ काम गर्नु भने तपाईँ पलिस पनि हुन्छ तपाईँको भन्नुभयो।
उम्।
मलाई अलिअलि त आइडिया थियो, तर कसरी जाने, कसले लिङ्क गरिदिने भन्ने चाहिँ उहाँले गरिदिनु भयो।
अ,
दिपेन्द्र सरलाई फोन गरेर आएँ। आइसके पछाडि तिमीले सक्छौ त भन्नुभयो, सुना केही सुना भन्नुभयो, सुनाएँ अरे।
अँ।
अनि त्यस पछाडि ल ट्रायलमा बस्ने है भन्नुभयो। त्यस पछाडि ट्रायलमा भयो, प्र्याक्टिस गर्न थालियो। अनि गर्दै जाँदाखेरि ल अब तिमी जागिरे भने पछाडि चाहिँ अनि बिस्तारै रेडियो अडियोको काम गर्ने मान्छे भयो।
ए। ट्रायलमा कति महिना बस्नु पर्यो?
1-2 महिना बस्यो होला, एक डेढ महिना।
ए।
त्यस पछाडि त ल भयो, अझ खुल्न समय लाग्यो होइन।
अँ, अँ,
अब उता आफ्नो कम्फर्ट जोनमा काम गरिरहेको, यहाँ अब नयाँ मान्छेहरू हुने बित्तिकै, नयाँ टिम हुने बित्तिकै जो कोहीलाई पनि लाग्छ।
उम्,
तर फेरि म आफैमा पनि त्यति बेला अलिक रिजर्भ खालको थिएँ, अनि त्यही भएर समय लाग्यो।
अँ,
1.5 महिना पछाडि त बिस्तारै कामहरू गर्न थालेँ मैले।
अँ,
रेडियो अडियोमा एक हप्तामा 6-7, 7-8वटा प्रोग्रामसम्म पनि गरेँ।
उम्।
त्यसले मलाई राम्रो पनि गर्यो।
जस निरन्तरताले एउटा सफलताको बाटो खन्छ भने एउटा उदाहरण पनि भयो, होइन?
हो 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 हो।
भनेपछि त्यो 2 महिनाको जुन ट्रायल पिरियडमा बस्नु पर्यो, होइन? अनि त्यो बेला तपाईँको चाहिँ अब तलब पनि थिएन होला, होइन?
त्यतिखेर
कसरी त्यो 2 महिना कसरी गुजार्नु भयो त नि?
अब चामललाई समस्या थिएन, खेतीमा घर थियो, घरबाट चामल ल्याइएको थियो होइन।
अँ, अँ,
अब अरू भनेको चाहिँ कोठा भाडा र अलिअलि अरू सब्जी यताउति ग्यास स्यासको लागि थियो। त्यो सुरुमै घरबाट आउँदाखेरि अलिअलि सेटल गरिन्छ भनेर अलिअलि उताबाट काम गरेको पैसा पनि सेभिङ थियो, अनि त्यसले चाहिँ यहाँ आएर होल्ड गरियो एक समय चाहिँ अलिअलि।
अँ, ए, अँ, अँ। अनि रेडियो अडियोको पहिलो तलब चाहिँ कति?
रेडियो अडियोको पहिलो तलब 15,000 थियो क्यार।
अँ,
रेडियो अडियोले राम्रो नै पेमेन्ट गर्थ्यो त्यो बेलामा, प्रायः चलेका स्टेसनहरू भन्दा पनि राम्रो पेमेन्ट गर्छ जस्तो लाग्थ्यो मलाई, किनकि म आफैले पनि 15,000 पाएँ।
है, उम्, उहुँ,
त्यस पछाडि मेरो 30,000सम्म बनाइदिनु भएको थियो। म भनेको त्यो हुन फेरि काठमाडौँ आफैमा महँगो छ, त्यति आवश्यकता पनि थियो त्यो बेलामा।
उम्, महँगो छ त्यही त। अह। काठमाडौँ आइसकेपछि तपाईँले जुन कलाकारिताको एउटा सपनालाई त माझ्दै हुनुहुन्थ्यो, होइन? त्यो एउटा बाटो मात्रै रेडियो अडियो अथवा आरजेको तपाईँले खन्नुभयो। के थियो त्यति बेला सङ्घर्षका दिनहरू एकचोटि सम्झाउनुहोस् न, जो चाहिँ जसले तपाईँ आज सुमन कार्की भनेर जसरी आम मानिसले हेरिरहनु भएको छ, त्यो एउटा सङ्घर्षले नै तपाईँको चाहिँ मान्छे सफल बन्छ है भन्ने एउटा उदाहरण पनि हो क्या तपाईँ। र काठमाडौँ आइसकेपछिका सङ्घर्षका दिनहरूलाई कसरी सम्झाउनुहुन्छ?
स्वभावै त मान्छेलाई एक्कासी सफलता त पाइँदैन होइन।
उहुँ,
अब त्यो भएर सङ्घर्ष त हरेक व्यक्तिको जुनसुकै क्षेत्रमा, यो हास्य व्यङ्ग्य, टेलिभिजन, रेडियोमा मात्रै होइन कि जीवनमै तपाईँले कुनै पनि कामहरू गर्ने प्रयत्न गर्नुहुन्छ भनेदेखि चाहिँ जिरोबाट नै गर्नुपर्छ, सङ्घर्ष नै गर्नुपर्छ भनेको।
उहुँ, उहुँ, उम्,
सङ्घर्षको दौरानमा विभिन्न सिकाइ हुन्छन्, विभिन्न हन्डा ठोकाइ हुन्छन्, त्यही नै चिजहरू भयो मेरो पनि।
अँ,
त्यो अब ती सामान्य चिज, फाइनेन्सियली चिज भनेको त स्वभावै त अब काठमाडौँ खर्चिलो छ, यो फाइनेन्सियली चिजहरू कम हुनु ओर्नु अथवा गाह्रो पर्नुलाई सामान्य भए, तर मेन्टल्ली पनि अलिकति हुन्छ नि, अलि मेन्टल्ली पनि अलिकति आफूलाई चाहिँ प्रिपेयर गर्नुपर्ने रहेछ जस्तो लाग्छ क्या मलाई।
अँ, उम्, अँ,
त्यो बेलामा अलिकति एउटा आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्किसके पछाडि साथीसँगै हुँदैनन् होइन, आफूले खुलेर कुरा गर्ने मान्छेहरू हुँदैनन्, अनि नयाँ ठाउँमा काम गर्न थालेपछि त्यही अनुसारको काम गर्दाका विभिन्न काम बिग्रिने अथवा काम नहुने अथवा केही न केही समस्याहरू हुन्छन्।
उम्,
त्यो बेलामा चाहिँ आफूलाई चाहिँ ओहो मैले सक्दिनँ कि, मबाट हुँदैन कि भन्ने खालका विचारहरू पनि आउँथे।
उहुँ, अँ,
तर होइन, यो पेल्दै लानुपर्छ, गर्दै लानुपर्छ, कसले पो जानेर आएको थियो र, गरेपछि भइहाल्छ नि, भएन भने पनि त केही न केही त सिकिन्छ नि भन्ने खालका चिजले चाहिँ मलाई एक खालको त्यो दौडमा लिएर गइरहन्थ्यो।
अँ, अँ। भनेपछि म चाहिँ एउटा कलाकार बन्न सक्दिनँ कि भन्ने हार खाने बेला पनि आयो त्यसपछि।
आउँछ, आयो पनि, किनकि त्यो फ्याट्टै त हुनेवाला थिएन।
अँ,
जस्तो रेडियोले त मलाई टिकाइ चाहिँ रहेको थियो, तर मलाई रहर त टेलिभिजन स्क्रिनमा देखिनुपर्छ अथवा बिस्तारै युट्युबहरू आइरहेको थियो, स्क्रिनमा देखिनुपर्छ, म त स्टेजमा पो पर्फर्म गर्ने हो त, अथवा टेलिभिजनमा पो देखिने हो त, अथवा फिल्ममा पो देखिन मन छ त मलाई भन्ने खालका चिज त थिए।
उम्, उम्, उम्,
तर त्यसलाई पनि एउटा पुल त रेडियो थियो नि त, रेडियो अडियो।
उहुँ,
तर म त्यसमा अलिक होल्ड हुनै पर्थ्यो।
उम्,
त्यहाँ होल्ड भइसके पछाडि विभिन्न व्यक्तिहरूसँग भेट हुन्थ्यो। रेडियोले पनि मलाई राम्रो पर्फर्मेन्स गर्दै गइसके पछाडि जस्तो दिपा दिदी, दिपक दाहरूले एप्रिसिएट गर्नुहुन्थ्यो, अनि त्यसले चाहिँ मलाई अझ हुन्छ नि, उहाँहरूले त एप्रिसिएट गरिरहनु भएको छ, मैले उहाँ कहाँ टेलिभिजनमा देखेको मान्छेलाई यहीँ आफैसँगै काम गर्नुहुन्छ, उहाँहरू यहीँ आइरहनुहुन्छ, उहाँहरूले एप्रिसिएट गर्नुभएको छ मेरो आवाज सुनेर होइन, मैले गरेको काम देखेर भनेदेखि त म राम्रै लयमा छु भन्ने चिजले पनि आफूलाई चाहिँ हुन्छ नि भित्रबाट अलिकति दह्रो बनाउने प्रयत्न गरिन्थ्यो।
उहुँ, अँ, हो त। उम्, अँ, अँ। जस्तो त्यति बेला कहाँ बस्नुहुन्थ्यो? सुरुमा आएर कहाँ बस्नु?
यहीँ म बानेश्वर हो।
ए, सुरुदेखिबाट बानेश्वर है?
सुरुमा आएर जहाँ बस्यो त्यहीँनिर नै त्यहीँ नै आफूलाई ऊ हुँदो रहेछ। सुरुमा आएर बानेश्वर बसेँ, त्यस पछाडि बानेश्वर बानेश्वर, कतै खासै सर्न मन लागेन, यही नै सजिलो भयो।
अँ, अँ, भनेपछि त्यो सङ्घर्षका दिनहरूले चाहिँ आज यो सुमन कार्की आज बनायो। त्यो निरन्तरता पनि एउटा चाहिँ एउटा पाटो भयो।
हो, निरन्तरता, अनुशासन अनि आफूलाई चाहिँ एकाग्र हुनुपऱ्यो आफ्नो कामप्रति होइन।
अँ, अँ, उहुँ,
विभिन्न अब्सट्याकलहरू, विभिन्न समस्याहरू आउँछन्, आफूलाई चाहिँ भिडाइरहनु पऱ्यो जस्तो लाग्छ।
उहुँ, उम्। भनेपछि म कलाकार बन्छु अथवा म रेडियोमा काम गर्छु भन्दाखेरि त्यति बेला चाहिँ अब विदेश जाने लहर पनि एकदमै चर्को थियो नि त होइन।
हो हो हो।
परिवारलाई पनि छोरो विदेश गइदियो हुन्थ्यो, पैसा कमाइदियो हुन्थ्यो, हामीलाई सुखले पालिदियो हुन्थ्यो नि, पक्कै पनि बाआमाको पनि त्यो चाहना नहुने कसको बाआमा होला नि र। तपाईँलाई त्यो गुनासा तपाईँले सुन्नु पऱ्यो कि परेन?
पऱ्यो पऱ्यो। मेरो त घरमा फेरि मेरो चाहिँ अब घरमा सबैजना प्रायः सरकारी जागिरै हुनुहुन्छ, अनि त्यो भएर पनि मलाई चाहिँ अब सरकारी जागिरै खाइदिए हुन्थ्यो यसले पनि, त्यो भयो भने पछि रिटायर हुँदा अथवा पछि दुःख पाउँदैन थियो यसले भनेर चाहिँ अरू जे जे काम गरे पनि एउटा जागिर चाहिँ खानुपर्छ है दिगो भन्नुहुन्थ्यो।
ए उम्, उम्, उम्,
अनि म चाहिँ खाने, तर यो पनि छ एउटा एक समय गर्छु नि भनेर म आफ्नो हिसाबले गरिरहेको हुन्थेँ।
उम्,
तर घरबाट झकझकाइरहनु हुन्थ्यो, योले पनि सधैँ हुँदैन, यो व्यावसायिक छैन, यसमा करियर त्यस्तो नहोला, दुःख पाउलास् तैँले, एउटा जागिर खा अथवा व्यापार व्यवसाय गर कि त विदेश जा भन्नुहुन्थ्यो।
उम्, उम्,
बुबा आमाको स्वभावै त हो नि आफ्नो बच्चाले दुःख नपाओस्, दुःख गरेको देख्नु नपरोस्, सुखै पाओस् भन्ने हुन्छ नि, दुःख पाउला कि भनेर उहाँहरू सोच्नुहुन्थ्यो। तर मलाई चाहिँ फेरि यसैमा दुःखै पाउँदा पनि यसैमा मजा लिइरहेको थिएँ मैले।
उम्,
त्यही भएर मैले त्यो सुने पनि बिस्तारै अब त्यो विभिन्न चरणमा अलिअलि कामहरू पाउँदै अलिअलि अलिअलि केही न केही लय समात्दै गइसके पछाडि गाउँघरका यताउति छरछिमेकले पनि राम्रै नै गर्दैछ भनिदिनु हुन्थ्यो।
उम्।
त्यसले पनि अलि ठिक छ भनेर अलि
भनेको अझ अब टेलिभिजनको स्क्रिनमा देख्न थाल्नुभयो होइन, त्यसले चाहिँ अझ बाआमालाई ल मेरो छोरो पनि टिभीमा देखियो भन्ने पर्ने होइन, त्यसले छुट्टै प्रभाव चाहिँ पर्दो रहेछ फेरि।
हो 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 बिस्तारै जस्तो बच्चा आफैमा खुसी, आफ्नो बच्चा आफैमा खुसी सन्तुष्ट अनि अहिले प्रगति गरेको देखिसकेपछि बा आमालाई पनि त्यो खुसी मिलिहाल्छ
अँ, अँ, हो। भनेपछि तपाईँले भोगेको सङ्घर्ष चाहिँ के रहेछ?
भनेर। अब म चाहिँ प्राय व्यक्तिहरूको बायोग्राफी पढ्न रुचाउँछु होइन।
उम्,
विभिन्न सफल व्यक्तिहरूको बायोग्राफी पढ्यो भनेदेखि चाहिँ उहाँहरूले गरेको सङ्घर्ष, उहाँहरूले गरेको दुःख त्यो पढ्न पाइन्छ अथवा सुन्न पाइन्छ।
उम्,
तिनले चाहिँ मलाई अलिक मोटिभेट गर्थ्यो ती कुराहरूले चाहिँ।
मोटिभेट गर्ने।
अनि त्यो भएर म आफूलाई चाहिँ मैले गरेको यो चिज त खासै सङ्घर्षमै पर्दैन, फलानु उहाँ फलानु व्यक्ति हुन्छ नि, अब हरिवंश आचार्यले यस्तो गर्नुभएको रहेछ होइन, फलानु व्यक्तिहरू यसरी आउनु भएको रहेछ होइन, फलानु चाहिँ कति रात भोक भोकै सडकमा केही नखाइकन दुःख गर्दै गर्दै टेलिभिजनको स्क्रिनसम्म देखिनु भएको रहेछ।
अनि हो।
मैले त त्यस्तो साह्रो पनि परेको छैन।
उम्,
यो स्वभावै त सामान्यतः एउटा एक चरण पछाडि अर्को चरणमा प्रवेश गर्दाखेरि थोरै घाल्चाक घुल्चुक भए जस्तो त हो।
अँ,
मेरो समय आउँछ, मैले राम्रै लयमा छु, गलत काम गरेको छैन, सङ्घर्ष भनेको त यस्तै त हो नि भन्ने खालको चिजले म कन्भिन्स गर्थेँ आफूलाई चाहिँ।
उम्, उम्, हो।
अनि त्यो भएर मलाई त्यस्तो साह्रो आफ्नो सङ्घर्ष अब भयङ्कर नै दुःख पाएँ, मलाई एकदम गाह्रो भयो भन्ने चाहिँ भएन। त्यही कहिलेकाहीँ चाहिँ मेन्टल्ली चाहिँ बा हुन्न कि होइन, बा यो समय यत्तिकै ऊर्जाशील समय यत्तिकै मेरो यसैमा व्यतीत मात्रै हुन्छ कि हुन्छ, यत्तिकै यो समय जाला होइन, इन्भेस्ट मात्रै होला, फेरि पछिबाट अर्को काम लिनु पऱ्यो भनेदेखि त मसँग अरू आइडिया पनि छैन, अरूतिर म फोकस पनि भइनँ भन्ने कुराले चाहिँ अलिअलि झकझक्याउँथ्यो।
उम्, उम्, जान्छ कि अँ, उम्, अँ, अँ।
तर पनि फेरि म भिडिरहन्थेँ। हजुर।
कहिलेकाहीँ पैसा अभावको सामना त पक्कै पनि गर्नु पऱ्यो होइन, कसरी म्यानेज हुन्थ्यो त्यति बेला?
पैसा अभाव चाहिँ अब यस्तै हो, पैसा त तानतुन यसो साथीभाइ हार गुहार होइन, छरछिमेक घर अब दाइ यताउति लौ न अलिक गाह्रो पऱ्यो भन्यो, त्यसलाई त पैसालाई त अब फेरि काठमाडौँ म्यानेज गर्ने।
उम्, अँ, म्यानेज गर्ने
काठमाडौँ आइसके पछाडि त्यति धेरै अब कसरी जिउने भन्ने कुरा हो कि, अब त्यति धेरै अब खर्च पनि थिएन।
अँ,
म 3500 कि 4000 कोठामा बस्थेँ, अनि एक्लै त बसिन्थ्यो।
अँ,
ग्यास त अब एउटा ग्यास ठुलो फुल भइसकेपछि त्यसलाई गोडा 4-1 महिना पुगिहाल्थ्यो होइन।
उम्,
मेरो चामल घरबाटै ल्याइहालिन्थ्यो अथवा बुवा मम्मीले पठाइदिनुहुन्थ्यो, सब्जी किन्नु पर्थ्यो, त्यति हो।
अँ,
त्यति धेरै अब 10-15 हजार रुपियाँ रेडियोले पनि पैसा दिन्थ्यो होइन।
अँ,
अब ठिकठाक गरेर ब्यालेन्स गरेर चलाउँदाखेरि पुग्ने नै खालको हुन्थ्यो। अझ पुगेन भनेदेखि फेरि अर्को महिना आउँछ, त्यतिखेर मिलाउँला भनेर यसो जुगाड गर्ने त भइहाल्थ्यो।
उहुँ, अँ, मिलाउँला भने भनेपछि आज जसो तसो चलाउन, आज पेट भराउन भन्ने गरी बस्नु परेन त्यसो।
कहिलेकाहीँ त्यस्तो पनि पऱ्यो जस्तो लाग्छ, कहिलेकाहीँ त्यो स्वभावै हो, कहिलेकाहीँ हुन्छ नि सबैतिर माग्दा अथवा सबैतिर कहिलेकाहीँ ढोकाहरू बन्द हुन्छ नि, त्यहाँ पनि ल्याएको छु अथवा त्यहाँ पनि ल्याएको छु, यहाँ पनि ल्याएको छु, अनि फेरि लाज हुन्छ नि त, फेरि के भनेर माग्ने भने जस्तो बेलामा चाहिँ भोलि अर्को केही गरौँला भनेर पनि बस्यो पनि होला।
अँ, जस्तो सुरुवातमा चाहिँ त्यति बेला कलाकार बन्ने भनेपछि तपाईँले पनि त्यहाँबाट नै, जस्तै आज पनि तपाईँ चाहिँ विभिन्न पात्रहरूको क्यारिकेचरबाट नै आज तपाईँको क्यारिकेचरलाई रुचाउनु पनि भएको छ धेरै दर्शक श्रोताले होइन। त्यो क्यारिकेचर चाहिँ सुरुमा गरेको क्यारिकेचर याद छ तपाईँलाई? पहिलो क्यारिकेचर कसको गर्नुभएको थियो?
सुरुमा अब क्यारिकेचर चाहिँ मैले के अरे सीताराम दाई धुर्मुस, सीताराम कटेल दाई धुर्मुस दाईले चाहिँ मेरी भाष्यमा एउटा क्यारेक्टर गर्नुहुन्थ्यो।
अँ, त्यति बेला मेरी बासामा।
मलाई चाहिँ पछि थाहा भयो उहाँ चाहिँ केपी ओली हुँदो रहेछ। उहाँले चाहिँ एउटा वडाध्यक्ष है के भनेर क्यारेक्टर गर्नुहुन्थ्यो क्या, वडाध्यक्ष भनेर उहाँले चाहिँ खास यताबाट उ गरेर लिएर जानुभएको क्यारेक्टर रहेछ। अनि केपी ओलीको क्यारिकेचर गर्नुभएको छ। त्यो क्यारेक्टर चाहिँ मलाई कस्तो अनौठो लाग्थ्यो। अनि मैले यत्तिकै स्कुलमा कलेजमा हुँदा गरेको थिएँ। अनि त्यो होला मेरो पहिलो क्यारिकेचर।
त्यो आज पनि गर्न सक्नुहुन्छ त्यो?
त्यो अब दाइले गर्ने खालको अलिक फरक थियो, त्यतिखेर गरेँ। त्यस पछाडि मैले त्यति धेरै गरिनँ, त्यो ठ्याक्कै चाहिँ आउँदैन मलाई।
ए ए ए भनेपछि तपाईँलाई धेरै सजिलो लाग्ने क्यारिकेचर चाहिँ कसको हो?
अब जस्तो आफ्नो यो टेक्स्चर, यो आफ्नो उसमा चाहिँ यो नोटहरू पक्रियो भनेदेखि चाहिँ प्रायः सजिलो हुन्छ होइन, भनेको चाहिँ अब कम्फर्ट हुँदै गयो भनेदेखि सजिलो हुन्छ।
ए ए
कति चिज कतिवटा क्यारिकेचर चाहिँ गर्छु भनेर पनि गर्न सकिन्न, त्यो ठ्याक्कै पक्र्दैन पनि आवाज पनि होइन।
हजुर हजुर।
प्रायः मैले जो जसको गर्छु उहाँहरूको गरिरहेको हुँदाखेरि सहज नै हुन्छ, किनकि प्र्याक्टिसले पनि हो त्यो सहज हुने चिज।
भनेको तपाईँले जस्तो वरिष्ठ पत्रकार ऋषि धमलाको त एकदमै तपाईँलाई त्यसैले पनि एक खालको इस्टाब्लिस गराउन ठुलो भूमिका खेल्यो होइन?
हो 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 नि, हो हो हो।
कति समय लागेको थियो त्यो क्यारिकेचर गर्न तपाईँलाई? कि सजिलो भएको थियो कि के थियो?
त्यो त अघि भने नि मैले, कुनै कुनै चाहिँ त्यो धेरै धेरै समय नलिकन पनि गर्न सकिन्छ भनेर चाहिँ उहाँ ऋषि दाईको चाहिँ एउटा लाउड थियो, अनि मेरो भोइसको त्यो टेक्स्चरसँग अलिअलि मिल्ने जस्तो लाग्थ्यो कि मलाई। अनि अलिअलि रेडियो अडियोमा हुँदाखेरि, रेडियो प्रोग्राम गर्दाखेरि, रेडियोमै म प्रोग्राम गर्दाखेरि त्यो क्यारेक्टर पनि घुसाउँथेँ।
हजुर।
अनि त्यसले चाहिँ मलाई रेडियोमै प्र्याक्टिस भइरहेको थियो। पछिबाट गाई जात्रा मनोज गजुरेल दाईसँग 2076को गाई जात्रामा नेपाल टुर गर्ने अवसर मिल्यो होइन। त्योभन्दा अगाडि नै मैले गरेको थिएँ हरिदाईसँग हरिबहादुर किताब यात्रा हो, किताब यात्रामा हरिवंश दाईसँग त्यो टुरले चाहिँ झन् पलिस गर्न पायो।
ए हरिबहादुरको किताबको, हो हो हो। एकदमै एकदमै। त्यो चाहिँ के सम्झाउनुहोस् न, जस्तो हरिबहादुरको किताबलाई चाहिँ जस्तो नेपाल टुर गर्दाखेरि चाहिँ हरिवंश आचार्यले तपाईँलाई नै लिएर हिँड्नुभयो होइन? त्यो क्षण सम्झाउनुहोस् न, के थियो, कसरी त्यो माहौल जुरेको थियो?
त्यो चाहिँ मेरो लागि मेरो जीवनको एउटा ठुलो अवार्ड हो जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ यस्तो थियो, रेडियो अडियोमा काम गरिरहेको थिएँ म। अनि रेडियो अडियोमा काम गरिरहेको बेलामा चाहिँ हरिदाईको उपन्यास हरिबहादुर भन्ने चाहिँ लन्च गर्न आँट्नु भएको रहेछ। अनि उहाँले चाहिँ हरिबहादुर किताब आउँदाखेरि पनि त्यो एउटा विमोचनमा चाहिँ एउटा प्रहसन जस्तो सानो एउटा चाहिँ प्ले राख्न पाइयो भने अझ प्रभावकारी हुन्छ भनेर चाहिँ ऋषि धमला क्यारिकेचर गर्ने कोही छ भनेर दिपेन्द्र खनिया सरसँग सोध्नु भएछ यहाँ रेडियो अडियोमा। अनि मेरो नाम चाहिँ दिपेन्द्र सरले दिनुभएछ। अनि त्यस पछाडि हरिदाईसँग फोनमा कुराकानी गर्ने अवसर मिल्यो। त्यो नै मेरो लागि ठुलो, अहिलेसम्मकै ठुलो अवसर थियो। त्यसले चाहिँ मैले प्रज्ञा प्रतिष्ठानको त्यो डबलीमा पर्फर्म गरेँ।
हो, डबलीमा हो।
अनि त्यस पछाडि नेपाल टुर नै मैले जीवनमै गरेको पहिलो नेपाल टुरै मैले पश्चिमका विभिन्न ठाउँहरू देखेकै त्यही टुरले गर्दा हो। नभए म काठमाडौँ आउँदाखेरि जुन जुन बाटो पऱ्यो त्यही त्यही मात्रै देखेर आएको थिएँ होइन, त्यति देखाएको थिएँ। त्यो टुर मेरो लागि विशेष थियो धेरै
त्यो एउटा चाहिँ तपाईँको लर्निङ सेन्टर जस्तो भयो नि फेरि होइन?
धेरै नै। अब हरिवंश आचार्य ज्यू जस्तो मान्छेसँग हुन्छ नि नजिकै सामिप्यमा रहेर हिँड्न पाउनु नै मेरो लागि ठुलो कुरो थियो।
हो नि।
म त हिँडी मात्रै रहेको थिइनँ, म त स्टेजमा पनि दुईजना स्टेजमा चढ्दाखेरि हरिवंश आचार्य दाइ र म सँगसँगै म पनि चढ्न पाउँथेँ उहाँ पर्फर्म गर्दा, भनेको सँगै पर्फर्म गर्न पाइरहेको थिएँ भने सोच्नु नि त, एउटा स्ट्रगल गर्न आएको एउटा फुच्चेलाई चाहिँ जुन विश्वविद्यालयको अब प्राध्यापकसँग त्यहाँको विद्यार्थीले पर्फर्म गर्न पाए जस्तो त हो नि होइन।
अनि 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 हो नि, हो नि, हो नि।
अनि त्यो मेरो लागि त ठुलो अवसर थियो। त्यसको हिँडाइ, त्यो समयको हिँडाइ सँगसँगै उहाँसँगको कुराकानी, उहाँले व्यक्तिहरूसँग गर्ने बिहेभ होइन, त्यत्रो ठुलो व्यक्ति, यस्तो संसारले नै नेपालीहरूले यस्तो रुचाएको व्यक्ति यति धेरै डाउन टु अर्थ हुनुहुन्छ भन्ने कुराहरूले मलाई धेरै कुरा सिकायो।
हो नि।
त्यसले मलाई भयो होला 10-15 दिनै भयो होला हामी
कति दिन भएको थियो त्यो यात्रा? भनेपछि तपाईँको कलाकारिता यात्राको टर्निङ पोइन्टलाई लिनु पऱ्यो भने कुनलाई?
यो टर्निङ पोइन्ट हो।
यही नै एउटा टर्निङ पोइन्ट भयो।
यसले चाहिँ मलाई अझ कन्फिडेन्ट बढायो, एउटा चाहिँ ठुलो एउटा मञ्च प्रदान गरौँ भनौँ न,
अब चाहिँ म पनि कलाकार बन्न सक्छु भन्ने हिम्मत पनि बढ्यो त्यसपछि।
मजाले बढ्यो नि। अब हरिवंश आचार्यज्यूसँग नै पर्फर्म गरिसकेपछि बिच अरू अरू त अब समकालीन साथीहरू जस्ता भइहाल्यो नि होइन, बिचबिचमा अलि पछाडि आउनुभयो, अझ पछाडि भएका साथीहरू भने जस्तो कन्फिडेन्ट धेरै बढायो।
हो नि।
किनकि अब आफूभन्दा ठुलो मान्छेसँग स्टेज चढ्दा यसै पनि डरहरू, त्यो डरहरूवाला चिजहरू अलिकति घट्यो। सँगसँगै ठुलो मान्छेसँग हिँडिसकेपछि ठुलो वृक्षको फेदमा बस्नु भन्छ नि, त्यस्तै नै बस्ने अवसर पाइयो, धेरै कुराहरू सिक्न पाइयो।
हो नि, हो नि।
मेरो लागि धेरै नै।
त्यसपछिको कलाकारिता यात्राको बारेमा बताइदिनुहोस् न, के भयो?
त्यस पछाडि हो मैले मनोज गजुरेल दाईसँग नेपाल टुर गर्न पाएको।
हजुर।
सुबोध गौतमज्यू र मैले चाहिँ जनता हान्न चाहन्छ भनेर त्यो एउटा प्रहसन जस्तो बनाएको थियो।
हान्न चाहन्छन्।
म चाहिँ ऋषि धमला दाईको चाहिँ क्यारिकेचर गर्थेँ।
हो, हो।
अनि उहाँले चाहिँ विभिन्न भेरियस क्यारेक्टरहरूको पर्फर्म गर्नुहुन्थ्यो।
हो।
अनि त्यो चाहिँ हामीले नेपाल टुर गरेका थियौँ त्यो पनि। अनि त्यो गाई जात्राको फेरि फरक खालको अडियन्स हुन्छ नि त।
हो।
जस्तो हरिदाईसँग जाँदाखेरि चाहिँ मैले त्यो विभिन्न ठाउँमा ओपन सो गरेको थिएँ, ट्रकमा गरेर ओपन सो गरेको थिएँ।
हो।
अनि यो चाहिँ फेरि गाई जात्राको स्पेसल गाई जात्रा हेर्न आउने नै अडियन्सको लागि गरेको थिएँ।
हो।
त्यो भएर मेरो दुई फरक फरक समयमा फरक फरक खालका सिकाइ भए दुइटै।
हो, हो। जस्तो यो कलाकारिताको त्यहाँमाथि हँसाउने होइन, तपाईँको चाहिँ हँसाउने कला पऱ्यो नि त। त्यो हुँदाखेरि जसमा यसमा स्क्रिप्टका कुराहरू, पन्च लाइनका कुराहरू, सबै कुराहरू रहँदो रहेछ होइन। कसरी तयार गर्नुहुन्थ्यो सुरुवाती दिनहरूमा चाहिँ स्क्रिप्ट होइन, आम मानिसलाई आफ्नोतर्फ तान्नको लागि, आफ्ना कुरामा हँसाउनको लागि, एउटा कमेडियनको लागि त दर्शक हाँस्दैनन् भने त त्यो मजा भएन नि त होइन। कसरी चाहिँ तयारी गर्नुहुन्थ्यो तपाईँले?
सुरुमा त आइडिया थिएन, अब सुरुमा त अरूको हेर्दै हुन्छ नि, अरूबाट प्रभावित हुँदै यस्तै यस्तै होला, यस्तै यस्तै होला भनेर आफै अनुमानको भरमा गरिन्थ्यो। तर बिस्तारै चाहिँ जस्तो म जब कमेडी च्याम्पियनमा गएँ, कमेडी च्याम्पियनमा गइसके पछाडि चाहिँ कम्पिटिसन थियो, त्यहाँ त लेख्नै नै पर्थ्यो होइन, त्यहाँ त केही न केही गरेर हरेक हप्ता गएर मञ्चमा सुनाउनु नै पर्थ्यो।
हो।
त्यसले चाहिँ मेरो अझ लेख्नलाई अथवा सोच्नलाई अझ धेरै त्यो सिकाइ भयो होइन। त्यसले चाहिँ हुन्छ नि सुरुवातदेखि अन्त्यसम्म अथवा अडियन्सलाई कसरी चाहिँ होल्डमा राख्ने, कस्ता विषयमा पर्फर्म गर्दाखेरि अडियन्सले रुचाउँछन् अथवा धेरै कुराहरू सिकाइको लागि चाहिँ राम्रो टाइम भयो, राम्रो नै मेरो लागि प्लेटफर्म भयो कमेडी च्याम्पियन।
कमेडी च्याम्पियन चाहिँ।
अनि त्यसैले पनि टेलिभिजनमा देखिएको त म कमेडी च्याम्पियनबाटै नै हो, अझ मजाले अडियन्सले यसले हँसाउँछ भनेर थाहा पाएको चाहिँ।
हो। हो, हो। जस्तो एउटा स्क्रिप्ट चाहिँ हुन्छ नि, जस्तो अब विशेष गरी चाहिँ स्टेजमा चढिसकेको एउटा कलाकारले स्क्रिप्ट नै बिर्स्यो भने चाहिँ कसरी रिकभर गर्छ
स्क्रिप्ट नै बिर्स्यो भनेदेखि चाहिँ अब कसरी
भनेको, किनभने दर्शकले त अब स्क्रिप्ट बिर्स्यो छोडिदिउँ अब भन्ने खालको त हुँदैन त्यो माहौल।
हो मेरो चाहिँ के हुन्छ भनेदेखि मैले चाहिँ सकेसम्म अडियन्सलाई चाहिँ स्क्रिप्ट बिर्स्यो भन्ने खालको चाहिँ फिल नगराउने पहिलो प्रायोरिटी हुन्छ। अब एक्लै छु भनेदेखि त म बिचको बिर्स्यो भने लास्टकोतिर ल्याएर अथवा अगाडिको बिर्स्यो भने पछाडिको ल्याएर केही न केही गरेर म्यानेज गरिहाल्छु। र दुईजना छौँ भनेदेखि चाहिँ अलिक गाह्रो हुन्छ। जस्तो मैले बिर्सेँ भनेदेखि त पार्टनरलाई पनि त गाह्रो हुन्छ, किनकि त हामी त त्यो एकै तरिकाले लिएर जानुपर्छ, फेरि बिर्सेर अर्को ल्याएर यसरी जान त मिल्दैन कि पार्टनरलाई पनि गाह्रो हुन्छ।
भयो।
त्यो बेलामा चाहिँ सकेसम्म ह्यान्डल गर्ने हुन्छ अडियन्सलाई, के गरेर हुन्छ बिर्से जस्तो थाहा नदिनको लागि एक्लै अर्कालाई अथवा तिनी स्पोन्टेनियस भेट्न मिल्ने चिजहरूमा केही न केही खेलेर पछि सम्झिने ट्राई गर्ने प्रयास गरिन्छ, गर्छु मैले चाहिँ।
ए है। जस्तो अब यो कमेडी च्याम्पियनको यात्रामा छ नि, जस्तो तपाईँभन्दा अलिक पछाडिको पुस्ताहरूसँग तपाईँ कम्पिटिसन गर्दै हुनुहुन्थ्यो नि त होइन, त्यो कतिको सहज ढङ्गबाट चाहिँ म कमेडी च्याम्पियन जान्छु भन्ने तपाईँले चाहिँ निर्णय गर्नुभएको हो?
सुरुमा त अलि सहज थिएन, किनकि मलाई अब त्यही रेडियो अडियोमै काम गरिरहेको थिएँ, सँगसँगै गाई जात्राहरूतिर पनि अब ठुलो प्लेटफर्म थियो गाई जात्रा, त्यहाँ पनि मैले काम गर्ने अवसर पाइसकेको थिएँ।
हो नि।
त्यही भएर पनि नजानु भन्ने थियो धेरैजना साथी अथवा अग्रजहरूको कुरा चाहिँ, नजाऊ तिमीले आफ्नै खालको एउटा गरिरहेछौ, यसैमा गर न, किन कम्पिटिसनमा भिडिरहनु पऱ्यो भन्नुहुन्थ्यो।
हो। हो।
तर मलाई चाहिँ अब जस्तो गीत सङ्गीत सिक्नु पऱ्यो भने सिक्ने ठाउँहरू छन्, सिकाउने धेरै होइन सङ्गीत विद्यालयहरू छन्, अहिले त स्कुलमै सिकाइन्छ, हाँसे व्यङ्ग्यको त छैन नि त। जस्तो त्यो कम्पिटिसनमा गइयो भनेदेखि चाहिँ अब विभिन्न ठाउँमा काम गरिरहेका मान्छेहरू अथवा नेपालैभरिका विभिन्न भौगोलिक क्षेत्रका व्यक्तिहरूसँग भेट हुने भयो, सँगसँगै त्यो इन्टरेक्ट गर्ने पाइयो, अनि कम्पिटिसनको एउटा अनुभव पनि गर्न पाइयो नि जिन्दगीमा होइन, एउटा अनुभव पनि हुन्छ, सँगसँगै अलिकति राइटिङहरू स्किल पनि हुन्छ होला भनेर गएको थिएँ, जुन कुरा मैले मजाले नै पाएँ कमेडी च्याम्पियनबाट।
तपाईँलाई जस्तो कमेडी च्याम्पियनको चाहिँ आफ्नो एउटा पात्र सम्झाउनु पऱ्यो भने चाहिँ तपाईँलाई सधैँ चाहिँ मैले यो चाहिँ गजब गरेँ भन्ने लाग्ने चाहिँ कुन हो?
गजब भन्दा पनि म आफैलाई पनि रमाइलो लाग्ने चाहिँ एक दुईवटा पर्फर्मेन्स छ। जस्तो मैले त्यहाँ एउटा ट्राफिकवाला गरेको थिएँ होइन, एउटा चाहिँ सहचालक भएर गरेको थिएँ, एउटा नेता भएर गरेको थिएँ, ती चाहिँ क्यारेक्टरमा भएँ। त्योभन्दा अगाडि मैले फिल्मको विषयमा एउटा स्ट्यान्डअप नै गरेको थिएँ। अब फर्स्ट सिजनको बेलाको च्याम्पियनको सम्झिने छन् चिजहरू, त्यो जुन त्यति धेरै थाहा नभइकन पनि राम्रै कुरा लेखिएछ, राम्रै चिज पर्फर्म गरिएछ जस्तो लाग्छ अहिले हेर्दाखेरि चाहिँ होइन। त्यतिखेर त्यति धेरै आइडिया नहुँदा पनि क्यारेक्टरमा बसेर पनि गरिएछ, सोसियल इस्यु पनि मा पनि पर्फर्म गरिएछ भन्ने पनि लाग्छ, रमाइलो लाग्छ अहिले यसो हेर्दा होइन।
हो नि, रमाइलो लाग्छ। भनेपछि दर्शकहरूबाट चाहिँ भनौँ न एकदमै मास अडियन्समा गएको तपाईँको त्यो स्क्रिन त त्यति बेलै थियो होइन, के पाउनुहुन्थ्यो प्रतिक्रिया चाहिँ?
हो, कमेडी च्याम्पियन। अब त्यो मेरो लागि त एकदम धेरै त्यो मेसेजहरू आउने खालको फेज नै त्यही थियो होइन। त्यो किनकि हरेक हप्ता टेलिभिजनको स्क्रिनमा आउँथ्यो, अनि भोटिङ गर्नुपर्ने सिस्टम थियो होइन, त्यसले पनि इन्टरेक्ट गरिरहनु पर्थ्यो।
अँ। उहुँ, उहुँ।
मैले तपाईँको एकदम मनपर्छ भोट गरिरहेको छु भन्दाखेरि रेस्पोन्स गर्नु पऱ्यो होइन।
उहुँ, हो।
अनि हरेक हप्ता पर्फर्म गरिरहँदाखेरि चाहिँ आफूलाई पनि हुन्छ नि, अब यो विषयमा गर्दै हुन्थ्यो, यो विषयमा गर्दै हुन्थ्यो भन्ने खालको सजेस्टहरू पनि आउँथे।
अँ।
त्यो एउटा राम्रो खालको थियो माहौल।
है, त्यही त, त्यही त। अब जस्तो अब अन्तिम 5बाट तपाईँ आउट हुनुभयो नि, के भएको थियो त्यति बेला चाहिँ?
हो हो हो।
मैले आएर गल्ती गरेँ अथवा आएर ठिक गरेँ, साथीहरूले त नजा भन्थे होइन भन्ने खालको भयो कि भएन?
होइन, मलाई चाहिँ खास मैले भने नि, मलाई जित्नै भन्दा पनि जित्ने त एउटा ऊ नै भइहाल्छ, नभएदेखि त उद्देश्य नै नभइकन त यसै किन जित्न त सक्यो भने जित्ने नै भन्ने थियो, अथवा सकेसम्म जित्ने नै भन्ने थियो।
उहुँ, उहुँ, उहुँ। उम्। अँ, अँ।
तर म टप 5सम्म पुग्दा पनि एक खालको राम्रो अडियन्सबाट रेस्पोन्स पाइसकेको थिएँ।
अँ।
आफूले गरेका हरेक गरेका पर्फर्मेन्समध्ये प्रायः प्रायः सबै नै राम्रा नै थिए।
उम्।
अडियन्सले एक खालको मैले खोजेको त अडियन्ससँग पुग्ने एउटा ठाउँ पनि थियो नि त, त्यो ठाउँ मैले पाएको थिएँ अनि धेरै अडियन्ससम्म पुगिसकेको थिएँ।
अँ, अँ।
सुमन कार्की भन्नेले पनि हँसाउँछ भन्ने खालको केही अडियन्ससम्म एउटा प्रभाव परिसकेको थियो।
अँ। उम्।
त्यो पनि मेरो लागि उपलब्धि थियो भन्ने चिजले पनि म त्यो धेरै दुःखी त भएँ।
अँ।
एटलिस्ट टप 3मा पुग्न पाएको भए फाइनलिस्ट भइन्थ्यो, टप 5मै आउट भयो भनेर आफूलाई चाहिँ कन्भिन्स चाहिँ जस्ट टेलिभिजनमा अथवा अडियन्समा एउटा पुग्ने एउटा राम्रो मौका मिल्यो।
हो नि। अँ।
टप 5मै आउनु पनि त्यत्रो धेरैजना मध्येबाट राम्रो अचिभमेन्ट हो भन्ने खालको पनि भयो।
हो नि। उम्।
अनि खुसी नै भएँ।
अँ।
त्यो त्यस पछाडि त्यसमा मलाई खास लागेन, एक दुई दिन त अब त्यो नराम्रो लागिहाल्यो, किनकि आफूले एक त मञ्च मिस हुँदो रहेछ होइन।
भनेपछि रिकभर हुनलाई टाइम लागेन भनौँ न एक खालको। हो।
आफूले पर्फर्म गरिरहेको ठाउँमा चाहिँ अब आफू बाहेक 3-4 जनाले पर्फर्म गरिरहँदाखेरि चाहिँ ओहो अघिल्लो हप्ता त मै थिएँ त्यहाँ, यसपालि त छुइनँ म भन्नेवाला चिजले चाहिँ एकदम मनमा हान्दो रहेछ।
उम्। हो नि। अँ।
अनि त्यसबाट त बिस्तारै फाइनल साइनल भयो र सके पछाडि त अब त्यो अर्कैतिर फेजमा गयो। त्यसबाट म डान्सिङ विथ स्टार्स नेपाल भन्ने सोतिर लागेँ।
हो।
त्यसले मलाई त्यताको आउटसाउटतिरका कुराहरूलाई रिकभर गरिदिइहाल्यो। अरू अरू कामहरू आउनु थाले, स्टेज सोहरू आउनु थाले।
उहुँ। अँ। उहुँ, फिल्महरू पनि आउन थाल्यो होइन?
जेको लागि सङ्घर्ष गरिएको त्यही चिजहरूको ढोकाहरू खुल्न थालिसके पछाडि त्यो आउट भएकोमा एक दिन दुई दिन अलिकति पिर लाग्यो, त्यस पछाडि त लाग्नु छोडिहाल्यो नि।
अँ। भनेपछि जे हुन्छ राम्रोकै लागि हुन्छ होइन?
हो हो
जस्तो अहिले कमेडी नाइटमा हुनुहुन्छ, कस्तो चलिरहेको छ अहिले यात्रा?
हजुर, राम्रो चलिरहेछ। सेकेन्ड सिजन हाम्रो आइरहेछ अहिले।
अँ।
अडियन्सले इन्जोय गरिरहनु भएको छ होइन।
उम्।
पहिलाको भन्दा सकेसम्म हामीले बेस्ट गर्ने प्रयत्न गरिरहेछौँ।
उहुँ।
हरेक हप्ता अनियर भइरहेछ, हरेक हप्ता अडियन्स टेलिभिजनमा चाहिँ अडियन्सको घर घरमा पुग्न पाइरहेछ, रमाइलो भइरहेछ।
उहुँ। उहुँ। शिवरी दाईको होइन, तपाईँको विशेष गरी त्यो प्रस्तुतिलाई, अनि त्यसपछि अर्को महिला पात्र पनि तपाईँको रुचाइरहेको छ होइन?
हो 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 हो
यो कसरी जन्माउनुहुन्छ तपाईँले पात्रहरू चाहिँ होइन? मलाई यो चाहिँ दर्शकले पनि रुचाउँछन् होइन, अथवा चाहिँ रुचाउँदैनन् भन्ने कुरा त आखिर प्रस्तुतिपछि पनि थाहा हुने हो होइन?
हो हो हो।
पात्र छनौट चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
यस्तो पात्र चाहिँ हामीले अब समाजमै नभएका पात्र गर्ने कुरा हुँदैन।
अँ।
समाजमा भएका पात्रहरू जुन चाहिँ अडियन्सले रिलेट गर्नुहुन्छ, जस्तो हामीले त्यो महिला पात्र भन्नुभयो नि तपाईँले, तिजको बेलामा चाहिँ गरेका थियौँ, किनकि समय सँगसँगै त्यो करेन्ट चिजहरूले पनि प्रभाव पर्छ, समसामयिक भयो नि त त्यो चाहिँ।
उम्। उहुँ। हो। उम्, उम्।
जस्तो महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिजकै बेलामा अनियर हुने त्यो पर्फर्मेन्स थियो।
उहुँ। हो।
अनि त्यो बेलामा चाहिँ महिला बन्नु अझ प्रभावकारी हुन्छ भनेर म्याक्सिमम र मैले सल्लाह गऱ्यौँ।
उहुँ।
अनि गेस्टहरू पनि सबै आउनुभएको थियो, राम्रो राम्रो गेस्टहरू हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ गरेका चिजहरू, त्यो व्रतका कुरा, तिजका कुरा, श्रीमानका कुराहरूले चाहिँ राम्रो त्यो प्रभाव पऱ्यो, राम्रो रुचाउनु भयो अडियन्सले।
उहुँ। अँ। अँ। जस्तो स्क्रिप्ट तपाईँ आफै लेख्नुहुन्छ अहिले?
हामी जस्तो हाम्रो राइटर टिम पनि छ, राइटर भाइहरू हुनुहुन्छ, सँगसँगै जो पर्फर्मर हो उस आफैले पनि पुस गर्नुपर्छ।
ए हजुर। ए ए ए भनेपछि कति समय लाग्छ एउटा एपिसोडको लागि चाहिँ स्क्रिप्ट तयार पार्न?
महिनामा हामी जम्मा दुईवटा सुट गर्छौँ, एक सुटमा दुईवटा एपिसोड खिच्छौँ होइन।
हजुर। ए
त्यो हुँदाखेरि चाहिँ हामीले अब जस्तो शनिबार सुट छ भनेदेखि हामी आइतबार सोमबारदेखि नै सकेसम्म राइटिङमा बस्ने ट्राई गर्छौँ।
ए हजुर।
अब सबैजनाको पनि समय पनि मिल्नु पऱ्यो फेरि होइन।
अँ, अँ,
जस्तो पार्टनर छ भनेदेखि पार्टनर पनि सँगै भयो भने लेख्न सजिलो हुन्छ।
अँ।
सकेसम्म हामी त्यस 4-5 दिन नै लेख्ने ट्राई गर्छौँ, किनकि दुई एपिसोड हुन्छ। कहिलेकाहीँ गेस्टहरू चेन्ज भएकोले अलिकति रातारात लेख्नुपर्ने पनि हुनसक्छ, कहिलेकाहीँ अरू कामले गर्दाखेरि एक दिनमै लेख्नुपर्ने पनि हुन्छ।
उम्। अँ। अँ, भनेपछि शनिबार चाहिँ सुटिङ छ भने आइतबारबाटै प्रेसर हुने भयो।
त्यो एउटा हप्ता चाहिँ फ्री भइन्छ, अर्को हप्ताको आइतबारदेखि चाहिँ, आइतबार सोमबारदेखि चाहिँ अब गेस्टवाला चिजहरू त्यसो आइडिया बनाउनु थाल्नु पऱ्यो।
अँ।
अनि दुईवटा एपिसोड भनेपछि अलिक प्रेसर पनि हुन्छ।
उहुँ। भनेपछि पहिले गेस्ट को आउँदै हुनुहुन्छ भने फिक्स भइसक्नु भयो त्यसो भए त।
गेस्टको चाहिँ इन्फर्मेसन आइसक्यो भने सजिलो हुन्छ, किनकि गेस्ट ओरिएन्टेड पनि हुन्छ, जस्तो गेस्टले पनि रिलेट गर्ने खालको सब्जेक्टहरू गर्नु पऱ्यो नि त।
अँ। हो नि। अँ, हो, हो। भनेपछि त्यो स्क्रिप्टबाट जब चाहिँ स्टेजसम्म पुगिँदैन त्यो बेलासम्म त एकदम धेरै प्रेसर हुन्छ होला।
एकदमै नै प्रेसर त एकदम हुन्छ, किनकि एक त छोटो समयमा लेखेको चिज याद हुनु पऱ्यो, अनि एकै दिनमा दुईवटा एपिसोड पनि याद हुनु पऱ्यो होइन।
हो। अनि
अनि सँगसँगै अब पार्टनरसँगै त्यो जुगलबन्दी पनि राम्ररी नै लिएर जानु पऱ्यो पार्टनर हुँदाखेरि।
हो नि, हो नि, हो।
त्यो प्रेसर हुन्छ, फेरि सकिसकेपछि मजा हुन्छ, अडियन्स हाँस्नुभयो भने, अडियन्सले इन्जोय गर्नुभयो भने, अडियन्सको मुहारमा हाँसो देख्न पाइयो भने त्यसले फेरि सन्तुष्टि पनि दिन्छ फेरि होइन।
अँ अँ। भनेपछि कहिलेकाहीँ तपाईँहरू हुन्छ नि त्यो एकदमै मजासँग चाहिँ त्यो त्यही कुरालाई स्क्रिप्ट बिर्सेकै कुरालाई पनि हँसाइदिनुहुन्छ कि, त्यो चाहिँ के त्यो प्लानभित्रै परेको हुन्छ कि साँच्चै बिर्सेर नै तपाईँहरू चाहिँ त्यो?
हो हो, बिर्सिएर नै हुन्छ त्यो। त्यसमा चाहिँ अब कभर गर्ने दौरानमा त्यो अब आफूलाई त्यो बिर्सेको चिजलाई चाहिँ कभर गर्न खोज्दाखेरि अब जे जे हुनसक्छ त्यसका विकल्पहरूमा ट्राई गर्दाखेरि अडियन्सले इन्जोय गर्नुभएको हुन्छ।
अँ अँ
त्यो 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 मात्रै हो।
त्यो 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 चाहिँ तपाईँ आफूले कसरी लिएर गइएको छ भन्ने कुरा चाहिँ तपाईँको छ।
हो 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 हो
जस्तो पछिल्लो समय क्यारिकेचरबाट नै, जस्तो पछिल्लो समय सुमन कार्की भन्ने बित्तिकै कहिले ऋषि धमलाको रूपमा हेर्छौँ, कहिले हामी शिवहरि दाइलाई हेर्छौँ होइन।
हो हो हो।
अहिलेसम्म कतिजना क्यारिकेचर गर्नुभयो होला, गर्नुभएको छ?
गर्न त गनाएको छैन, तर त्यति धेरै पनि गराएको छैन गर्नै पर्ने गरी।
अँ अँ
हातमै गनेर पुग्छ होला मैले गरेका त्यो धेरै क्यारिकेचर जस्तो मैले गरिरहेको त्यहाँ भनेको चाहिँ यस्तो क्यारिकेचर नै भनेर ऋषि दाईको अलिअलि गरेँ यो सिजनमा चाहिँ, शिवहरि दाईको गरिरहेको हुन्छु।
अँ हजुर हजुर।
अनि अरू जस्तो क्यारेक्टरहरू चाहिँ गरिरहेको हुन्छ, जस्तो एउटा हामीले मेक्सम र मैले दुईजना वृद्ध खालको मुहारको गर्छौँ, अनि एउटा लेडिजवाला भइहाल्यो, अनि अरू अरू त अलिक फरक फरक खालका पनि गरिरहेको हुन्छौँ।
हो।
जस्तो गेस्टले पनि हुन्छ, जस्तो लास्ट टाइम मैले दुर्गा प्रसाईको पनि गरेको थिएँ।
हो हो।
अब गेस्ट अनुसारले पनि, अडियन्स गेस्ट अनुसारले पनि प्रभाव पर्छ।
जस्तो कहिलेकाहीँ क्यारिकेचर गर्छु भन्दा भन्दै पनि नसकिएको कसैको त्यस्तो क्यारिकेचर छ?
हुन्छ धेरैको मतलब केही हुन्छ जुन चाहिँ अब मनले चाहिँ यो बेलामा गर्न पाए हुन्थ्यो भन्ने हुन्छ, तर ठ्याक्कै त्यो भोइसको उसले पनि काम गर्दैन कति।
जस्तै जस्तै कसैको त्यस्तो भएको थियो?
जस्तो मलाई अहिले हाम्रो प्रधानमन्त्रीज्यू बालेन्द्र शाहज्यूको गर्न मन थियो एक समय, ट्राई पनि गरेँ, अब त्यो पार लागेन, त्यो आवाजमै त्यो खालको उनै आएन, मतलब त्यो आवाजमा जुन हुनु काम गर्न ट्राई गरेको थिएँ मैले, त्यसले काम गरेन, त्यो धेरै त्यो पक्ड्नै सकेन, टोन नै पक्ड्न सकेन।
ए अँ। किन किन के भयो त्यसमा? अँ।
त्यो भएर गाह्रो भन्दा पनि तपाईँको जस्तो आफ्नो भोइसको उसले पनि प्रभाव पर्छ कि, जस्तो कतिलाई चाहिँ जस्तो तपाईँको आवाजको ऊ र मेरो ठ्याक्कै मिल्दैन नि त, फरक फरक नै हुन्छ।
त्यस्तो गाह्रो छ उहाँको स्वर? ए
अनि जस्तो उहाँकोसँग चाहिँ मेरो अलिक सुट भएन, अथवा मैले अलिक मिहिनेत पनि नगरेर अलिक नपुगेर पनि हुनसक्छ।
कति कति दिन जति ट्राई गर्नुभयो?
मैले एक दुई दिन ट्राई पनि गरेँ, हेरी पनि हेरेँ, तर त्यो 2-4 दिन हेरेँ होला, तर खासै भएन।
अँ। यो दर्शकसम्म लैजाने बेला भएको छैन भनेर त्यतिकै छोडियो होइन?
त्यतिखेर अब अरू अरू साथीभाइहरूले गरी पनि रहनु भएको थियो, त्यो भएर पनि हो।
अँ।
तर बिस्तारै बिस्तारै ट्राई गऱ्यो भने नहुने भन्ने हुँदैन।
अँ। कहिलेकाहीँ चाहिँ मेरो क्यारिकेचर किन गरिस् तैँले, यस्तो नगरे भए पनि हुन्थ्यो भनेर गुनासो त्यस्तो फोनहरू आउँछ कि आउँदैन
त्यस्तो अहिलेसम्म आएन।
है?
अब जस्तो क्यारिकेचरले चाहिँ जस्तो अब क्यारिकेचर मात्रैले पनि मान्छे रिसाउने अथवा कन्टेन्ट के पर्फर्म गरेको छ भन्ने कुराले पनि प्रभाव पर्छ। मैले एकचोटि राजेश दाईसँगको गफमा राजेश दाईले भन्नुभएको थियो, क्यारिकेचरले चाहिँ, राजेश दाई आफैले भन्नुभएको थियो, क्यारिकेचरले चाहिँ लामो समयसम्म त्यसलाई मान्छेलाई चाहिँ जसको क्यारिकेचरको उसलाई चाहिँ जीवन्त बनाउँछ, एक पुस्तादेखि अर्को पुस्तासँग कनेक्ट गराउँछ। क्यारिकेचर गर्नु भनेको चाहिँ तपाईँ सफल हुनु हो भन्नुहुन्थ्यो क्या राजेश दाईले। भनेको तपाईँ कसैको क्यारिकेचर गर्दैछ भनेदेखि तपाईँलाई अझ अरू माझमा पनि पुऱ्याउँछ, सँगसँगै तपाईँको पात्रलाई अझ मजबुत बनाउँछ, लम्ब्याउँछ भन्नुहुन्थ्यो क्या।
हो, पुरा आयो, मजबुत पनि बनायो। भनेपछि राय सम्हालको पनि तपाईँले गर्नुभएको छ होइन क्यारिकेचर?
हो हो,
सजिलो क्यारिकेचर चाहिँ कसको हो तपाईँले गरे मध्येमा लाग्ने?
मलाई ऋषि दाई पनि सजिलो लाग्छ, राजेश दाईको पनि रमाइलो लाग्छ। अब यस्तो सजिलो भन्नाले आफूले गरिराख्यो भने सजिलो हुँदै जाने त हो होइन। सुरुमै त सजिलो हुँदैन कुनै पनि, गर्दै गइसकेपछि त्यो आफ्नो बानी हुँदै, काम बानी हुँदै गइसकेपछि सजिलो हुन्छ।
दर्शक दुनियाँलाई हँसाउने सुमन कार्की घरमा चाहिँ के यस्तै गम्भीर हो कि अलि रमाइलो भइरहेछ?
होइन, गम्भीर हुने समय आयो भने गम्भीर, नभए अब अनायासै त किन गम्भीर हुने हो र होइन। घरमा अब माहौल अनुसार कस्तो खालको माहौल छ त्यो अनुसारले।
भनेपछि होइन हामीले हेर्दाखेरि चाहिँ कोही मान्छे मसँग हाँसिरहेको छ भने यो मान्छे घरमा पनि यस्तै गरी हाँस्छ होला, यसै गरी हँसाउँछ होला भन्ने लागिन्छ होइन?
ए आफ्नो स्वभाव हो, कोही चुलबुल चुलबुल गर्ने अथवा मजाले गफ गरिरहनु पर्ने स्वभाव हुन्छ, कोही चाहिँ होइन कुनै कुनै आफूलाई एकदम खुल्नुपर्ने ठाउँ मात्रै खुलिरहेको हुन्छ।
अँ अँ अँ
म घरमा पनि रमाइलो गरिरहेको हुन्छु, त्यस्तो गम्भीर हुँदिनँ।
अँ। जस्तो मेक्समजीसँगको तपाईँको एकदमै धेरै जमिरहेछ होइन, जस्तो मेक्सम गौडेल र सुमन कार्कीको यो दुईजनाको कम्बिनेसन चाहिँ कसरी मिल्यो?
अब उसको र मेरो चाहिँ त्यो एउटै एरा खालको, एउटै खालको समयको भएर पनि होला होइन। ऊ स्याङ्जातिरको भयो, म मोरङको भएँ, अनि सँगसँगै उसको र मेरो जीवनशैली, हाम्रा भोगाइहरू लगभग लगभग मिल्छन् पनि।
अँ अँ।
त्यसले पनि त्यो हामीले गर्ने पात्रहरूमा अथवा हामीसँग हामीले गर्न आँटेका कामहरूमा कनेक्ट हुन्छ धेरै चिजहरू। त्यो भएर पनि उसँग पर्फर्मेन्सहरू प्राय प्राय पर्फर्म गर्न मजा आउँछ, दुईजनाको चाहिँ त्यो कोअर्डिनेसन दामी हुन्छ।
जस्तो स्टेज पछाडिको माहौल चाहिँ के हुन्छ? तपाईँहरू स्टेज आउनुभन्दा अगाडि चाहिँ त्यतिकै रमाइलो हुन्छ कि सबै सिरियस मोडमा हुन्छन् कि?
होइन, सिरियस हुन्छन्, एकदम प्रेसरमा हुन्छन् होइन।
अँ,
सबैजनालाई अब आफ्नो कन्टेन्टलाई चाहिँ बेस्ट गर्नुपर्ने प्रेसर हुन्छ।
अँ, अँ,
अनि सबैलाई याद गर्नेतिर एकदम त्यस पछाडि जानुभयो भने तपाईँ एकदम भुतभुताइरहेको, एक्लै बोलिरहेको, कुन एउटाले कुना च्यापिरहेको, अर्को अर्को कुनामा एक्लै कराइरहेको देख्न पाउनुहुन्छ।
अँ, अँ।
त्यो चाहिँ एकदम प्रेसर हुने टाइम हुन्छ नि त, किनकि स्टेज चढ्नुभन्दा अगाडि रिहर्सलको टाइम हुन्छ।
अँ, अँ।
त्यही भएर प्रायः गम्भीर नै हुन्छन्, प्रायः आफ्नो काममा एकदम फोकस नै भइरहेको हुन्छन्।
भनेपछि बाहिर स्टेजमा जे देखिन्छन् अफ स्टेजमा त्यो हुँदैन।
होइन, स्टेज सकिसके पछाडि फेरि फ्री हुन्छ नि त, किनकि त्यो त मेन काम हो नि त। काम सकिसके पछाडि त जस्तो तपाईँको अब यो पोडकास्ट सकिसकेपछि तपाईँ फ्री हुनुहुन्छ मजाले, फेरि अरू कन्भर्सेसन गर्न थाल्नुहुन्छ, अरू विषयमा बोल्न थाल्नुहुन्छ।
हो, एकदम एकदम। हो, हो।
जस्तो त्यो काम नसकिन्जेल त प्रेसर हुन्छ, त्यो कतिखेर डेलिभरी गरौँ, कतिखेर सकौँ होइन, कतिको अडियन्सले इन्जोय गर्नुहुन्छ भन्ने कुराले नै आफूलाई त्यो हानिरहेको हुन्छ।
अँ,
त्यो भएर त्यो धेरै फ्री भएर भौतारी हिँड्न सकिन्न त्यहाँ।
अँ। पुरै चाहिँ ब्ल्याङ्क भएको त्यस्तो चाहिँ क्षण छ कि छैन तपाईँको?
ब्ल्याङ्क भएको छ, जस्तो म अलिक बिर्सी पनि रहेको हुन्छु कन्टेन्टहरू होइन, तर एक्लै हुँदाखेरि त ह्यान्डल गर्न सजिलो हुन्छ, दुईजना हुँदा चाहिँ अलिक गाह्रो गाह्रो पनि हुन्छ।
अँ, हो।
एकचोटि मैले र हाम्रो पवन भट्टराई भाइ उसले पर्फर्म गरेका थियौँ, हामी दुईजना नै एकैचोटि ब्ल्याङ्क भयौँ क्या, दुईजनाले बिर्स्यौँ।
हजुर।
अनि त्यो दुईजनाले सम्झिने ट्राई पनि गऱ्यौँ, स्पोन्टेनियस पनि ट्राई गऱ्यौँ, केही गर्दा नि पार लागेन। अनि पछिबाट झऱ्यौँ हामी दुईजना।
अँ।
अनि त्यस पछाडि बडो लज्जाबोध भयो क्या, त्यो कस्तो बिर्सेको त हामी 4 मिनट पनि पर्फर्म गर्न सकेनौँ क्या, 3-4 मिनट पर्फर्म गऱ्यौँ होला।
ए। अँ।
अनि त्यस्तो हुन्छ कहिलेकाहीँ त्यो अब
भनेको बाहिरी स्टेज प्रोग्राममा कि टेलिभिजनको ए सुटिङमा?
होइन भने टेलिभिजनमै जस्तो फेरि धेरै समय लाएर त्यो याद गरेको पनि हुँदैन नि त।
हो, हो, हो।
त्यही अघिल्लो दिनसम्म लेखेर बिहानखेरि याद गरेको चिज हुन्छ। कहिलेकाहीँ अब त्यही हो, दिमागको काम न हो, कुन खालको मुडले पनि प्रभाव पार्ने होला।
हो, हो।
गर्दा गर्दै एक्कासी अब छैन क्या, त्यो के हो यस पछाडि पनि थाहा छैन, मलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन, त्यो हुन्छ कहिलेकाहीँ। हजुर
त्यति बेला फेरि फेरि अब रिटेक गर्ने कुराहरू रहला है।
हुन्छ। हाम्रो चाहिँ रिटेक भयो भनेदेखि चाहिँ कन्टेन्ट दोहोरिन्छ नि त। जस्तो अहिले भर्खर भनेका चिज फेरि भन्यो भने त मान्छे हाँस्दैन, आउँदैन।
ए। त्यही फ्लोमा आउँदैन।
अनि त्यो भएर चाहिँ सकेसम्म रिटेक हामीले गरेको मलाई याद छैन।
अँ। ए।
जस्तो टेक्निकल्ली केही समस्या भयो भने मात्रै हो रिटेक हुने, नभएदेखि पर्फर्मेन्सको हिसाबले चाहिँ रिटेक गर्दैनौँ पनि हामी।
उहुँ, उहुँ। एउटा आरजे हुँदै कलाकारिताको यात्रा तय गरिरहँदाखेरि र तपाईँ आज कमेडीमा एउटा सफल कलाकारको रूपमा पनि चिनिनुहुन्छ कमेडीको यात्रामा, होइन?
हजुर।
तपाईँले बुझेको कमेडी चाहिँ के रहेछ त्यसो भने?
कमेडी अब भनेको चाहिँ जस्तो हाँसो पैदा गर्नु पऱ्यो होइन।
उहुँ, उहुँ।
मान्छेलाई कमेडी कुनै पनि चिज खुराक हेरेर मान्छे आफैमा मुस्कुराउँछ, हाँस्छ।
अँ।
त्यो सामग्री जे हो त्यही नै कमेडी हुन्छ होइन।
उहुँ, उहुँ।
जस्तो अथवा हामीले अहिले गरिरहेको चाहिँ हामी चाहिँ सामाजिक राजनीतिक चिजमा नै व्यङ्ग्य, हास्य व्यङ्ग्य गरिरहेको हुन्छौँ होइन।
उहुँ।
जुन कुरा चाहिँ जस्तो धेरै अडियन्सहरूले इन्जोय गर्नुहुन्छ।
अँ।
कमेडी आवश्यक छ हरेक मान्छेलाई, हाँसो आवश्यक छ भनेदेखि कमेडी अत्याधिक धेरै हाँसो।
एक्ज्याक्टली।
अहिले मान्छेलाई धेरै स्ट्रेस छ, अन्य अत्याधिक धेरै व्यस्त समय छ होइन।
उहुँ।
अनि कमेडीले चाहिँ जस्तो अहिले टेलिभिजन प्रोग्रामहरूले चाहिँ कमेडीले चाहिँ हाँसो मात्रै पैदा गर्दैन, जस्तो तपाईँलाई चाहिँ सूचना पनि प्रदान गर्छ। तपाईँले जस्तो विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले हामीलाई भन्नुहुन्छ कि तपाईँको कार्यक्रम हेर्दाखेरि चाहिँ हामी हाम्रो बच्चालाई नेपाली भाषा पनि सिकाउन पाउँछौँ, सँगसँगै हामी तपाईँको प्रोग्राम हेर्दै गर्दा नेपालमा यस्तो भइरहेको रहेछ भनेर समाचार पनि त्यहीँबाट पाउँछौँ, हाँस्न पनि पाउँछौँ भन्नुहुन्छ कि।
अँ। उम्। अँ।
भनेको कमेडी एउटा प्याकेज हो जसले चाहिँ मान्छेलाई खुसी बनाउने होइन, अनि केही म्यासेजहरू दिने, केही न केही समाचार पनि त्यसमै
उहुँ। उम्। उहुँ।
वितरण गर्ने काम गर्छ।
अँ। जस्तो सबैलाई हँसाउने मान्छे होइन, जस्तो अब कतिपय हुन्छ नि हँसाउने मान्छेले चाहिँ जे बोले पनि हाँस उठ्छ कि, तपाईँले अलिकति फरक तरिकाबाट के बोल्नु भने मान्छेलाई हाँसो उठ्छ, किनकि त्यो मान्छेको मनमा तपाईँ चाहिँ यो चाहिँ हँसाउने मान्छे हो है भन्ने परिसक्नु भएको छ नि त।
हजुर।
तर यो मान्छे कहिलेकाहीँ एक्लै रोएको छ?
एक्लै त्यसरी रोएको छैन म, त्यसरी मलाई खासै याद छैन त्यसरी एक्लै रोएको चाहिँ।
उहुँ।
त्यही रोग भनेको अस्ति त्यो स्टोन थियो किडनीमा, त्यतिखेर एकदम पेन भएर अलिअलि रोइएको थियो। त्यहाँदेखि बाहेक त्यस्तो शारीरिक रुवाई भयो दुखाइले गर्दा।
शारीरिक दुखाइले मात्र भन्न खोजेको मनको दुखाइले चाहिँ कति पीडामा मन रुने भन्छन् नि, त्यो चाहिँ सुमन कार्कीले त्यो फिल गर्नु परेको छ कि छैन अहिलेसम्म?
पर्छ कहिलेकाहीँ, मनुष्य नै हो होइन, सबै खालको त्यो भावनाहरू हुन्छ नै, हाँसो रोदन हुन्छ नि, सबै चिज हुन्छ नि मनुष्य भइसके पछाडि स्वभाव त भइहाल्यो।
अँ। उहुँ। उहुँ। अँ।
तर त्यसरी रुने भनेरै त्यस्तो याद हुने गरी नै भनेर त्यस्तो छैन।
याद हुने गरी छैन, मलाई यस्तो दुःख परेको थियो भन्ने खालको छैन।
तर कहिलेकाहीँ अब केही चिजहरूले पनि भावुक भइन्छ, केही चिजहरूले पनि आफूलाई अलिकति दुखाइदिन्छ, त्यति सामान्य चिज भयो।
भनेपछि अहिले नेपालमा कमेडी गरेरै अरूलाई हँसाएरै बाँच्न सकिने अवस्था छ?
अब कसरी कस्तो खालको जीवनशैली बाँच्ने भन्ने हो। फेरि तपाईँलाई कस्तो खालको आवश्यकता छ भन्ने कुराले पनि प्रभाव पार्छ। अब आवश्यकता अनुसारकै जिउन सकिन्छ भन्ने पनि नहुन पनि सक्छ होइन। र ठिकठाक खालको चाहिँ मलाई चाहिँ म चाहिँ मेरोमा चाहिँ के भनेदेखि आफ्नो सपना पनि पुरा गरेर अथवा आफूलाई मन लागेको काम गर्दै होइन, केही आम्दानी पनि गर्दै अनि आफ्ना रहरहरू पुरा गर्नलाई केही ठिकठाक जीवनशैली जिउन सन्तुष्ट हुन सकिन्छ जस्तो लाग्छ। हो।
बिहे चाहिँ कहिले गर्नुभयो तपाईँले?
बिहे गरेको त भइसक्यो मेरो 5-6 वर्षै भयो होला। हजुर।
अहिले बाबु एकजना।
हो।
भनेपछि त्यो यात्रा सङ्घर्षमै बिहे भयो क्या?
सङ्घर्षकै बेलामै हो।
Love marriage?
हजुर हो।
ए, कलेजकै लभ हो कि कस्तो हो?
कलेज आसपासकै हो, कलेजकै फेजवाला हो त्यतिखेर।
लभ स्टोरी सुनौँ न, किनभने बिहे भइसकेको छ, सुन्दा के फरक नपर्ला।
लभ स्टोरी सुन्नै पर्ने खालको स्टोरी त्यस्तो खालको छैन भनौँ। हामी सँगसँगै लगभग लगभग नजिक नजिक नै हो हाम्रो घर। अनि त्यो म रेडियोमा काम गर्थेँ, उनी टिचिङ गर्थिन्, अनि देखभेट भइरहने, गफगाफ भइरहने नै साथी जस्तो थियौँ हामी।
ए
बिचमा साथीको सम्बन्ध बिस्तारै प्रेमिल हुन पुग्यो। अनि त्यस पछाडि हामी 4-5 वर्ष पछाडि अनि बिहे गऱ्यौँ।
ए, भनेपछि विराटनगरमै?
हजुर, मोरङमै हो।
ए, के रहेछ प्रेम तपाईँले बुझेको?
प्रेम ठ्याक्कै यसको अर्थ आफ्नो बुझाइ भोगाइ हो। मेरो लागि चाहिँ यो एउटा साथ हो, एउटा त्यो कमिटमेन्ट हो होइन। प्रेम जसले चाहिँ आफूलाई चाहिँ हुन्छ नि आड भरोसा दिन्छ, आफूसँग आफूले माया गर्ने आफ्नो साथी हुँदाखेरि चाहिँ। प्रेम एउटै शब्दमा ठ्याक्कै चाहिँ वर्णन चाहिँ म गर्न सक्दिनँ, तर आवश्यकता हो जसले चाहिँ आफूलाई खुसी प्रदान गर्छ, यदि तपाईँले चाहेकै पाउनुभयो भनेदेखि चाहिँ।
तपाईँले चाहेकै पाउनुभयो। अब हामी लगभग लगभग अन्तिम अन्तिम चरणमै छौँ।
हजुर हो।
कुराकानी धेरै नै गरियो, एक घन्टा कुरा गर्ने भने सवा घन्टा पुग्यो। आज मलाई कता कता लागिरहेको छ कि यति हँसाउने मान्छे आज हामी धेरै गम्भीर वार्ता गऱ्यौँ क्या हो।
कहिलेकाहीँ गम्भीर पनि कुरा गर्नुपर्छ नि, जस्तो जहिले हुन्छ नि एकदम लाइट कुरा गर्दा कहिलेकाहीँ गम्भीर खालका कुराहरू पनि रमाइलो।
हजुर, तपाईँको कुरा सुन्दै जाँदाखेरि त्यो हुन्छ नि, त्यो बेला बेला हाँस्य लाग्यो भनौँ, हाँस्य उठ्दैन त के भयो?
होइन, आज अलि हाँस्ने कुरा पनि गरिएन होइन।
गरिएन, अलि सिरियसली अब जस्तो पुराना कुरा गरियो।
अब पुराना कुरा गरियो होइन, जीवनका हुर्काइका, प्रेमका होइन, सङ्घर्षका कुराहरू गरिसके पछाडि सङ्घर्ष कसको हाँस उठ्दो खालको हुँदैन प्रायः मान्छेको।
हो नि, हो एकदमै एकदम। सङ्घर्षपछि जन्मिएको सफलता होइन, हाम्रो बिहाइन्ड the टाइटलको खास थिम पनि त्यो नै हो।
हो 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 तपाईँको थिम अनुसारको कुराकानी भए होइन।
चाहिँ कुराकानी भयो आज एकदमै। त्यो पनि अघि तपाईँले भन्नुभयो कलाकार भएरै बाँच्न सकिन्छ भनिसकेपछि आज हिजो चाहिँ 4500 रेडियोको तलब लिने सुमन कार्की रेडियो अडियोमा 30,000 रुपियाँ तलब लिने हुने भयो। र आज कलाकारितामा चाहिँ के छ कमाइको अवस्था?
हजुर।
मलाई ठ्याक्कै भन्नु पर्दैन, एभरेज भनिदिए हुन्छ, किन दिनु पर्दैन है मलाई।
होइन, राम्रै छ, राम्रै छ। मतलब जागिर खाएको भन्दा राम्रो छ, किनकि अहिले म टेलिभिजनमा पनि काम गरिरहेको छु, सँगसँगै स्टेज प्रोग्रामहरू पनि गर्छु। जसले गर्दाखेरि चाहिँ काठमाडौँमा मजाले नै सर्भाइभ भएर परिवारसँगै बसेर केही अलिअलि काम रेगुलर आउँदाखेरि अलिअलि सेभिङ पनि गर्न सकिने खालको अवस्थामा छु भनेको एउटा राम्रो जीवनको एउटा राम्रो टाइमिङमा छु म।
पछि कमाइ राम्रो छ
कमाइ राम्रो मान्नुपर्छ, यो कमाइलाई पनि राम्रो नमान्ने त कुरै भएन नि, किनकि एकदम थोरै पैसामा काम गर्दा पनि पुगेकै थियो, तर अहिले आउँदा पनि पुगेन भनेर असन्तुष्ट हुनु हुँदैन जस्तो लाग्छ।
भनेपछि।
किनकि यो चिज जे पाइरहेको छु, एक खालको अडियन्सको माया पनि पाइरहेको छु, त्यो पहिलो कुरा भयो। त्यो सँगसँगै त्यो सँगसँगै फाइनेन्सियल्ली पनि पहिलेको भन्दा अलि राम्ररी नै बसिरहेको छु, पहिलेको भन्दा राम्ररी नै हिँड्न सकिरहेको छु, राम्रो नै खर्च गर्न सक्छु भनेको कमाइले नै हो होइन, आफूले गरेको कामले नै हो, कामबाटै आएको चिज हो। त्यो हुँदाखेरि सन्तुष्ट हुने गरी नै छ।
अहिले पछिल्लो समय चाहिँ नेपालमा केही पनि छैन, केही पनि गर्न सकिँदैन भनेर पछिल्लो पुस्ता, अझ जेन्जी पुस्ता भन्ने हो भने त नेपालमा बसिरहेको अवस्था हामीले देख्दैनौँ कि होइन। प्लस टू सक्ने बित्तिकै विदेशिएको हामीले एयरपोर्टमा पनि लाइन अझै पनि देखिन्छ।
भनेपछि तपाईँको विचारमा चाहिँ यदि सङ्घर्ष गर्यो भने आफ्नै देशमा पनि केही गर्न सकिन्छ भन्ने सन्देश हो तपाईँको जीवनबाट लिन सकिने?
मजाले। जस्तो अब फेरि आफ्नो सेक्टर पनि हो, तपाईँलाई चाहिँ अब विदेश पढ्नै जानुपर्ने खालको सब्जेक्ट पढ्न चाहनुहुन्छ भनेदेखि त विदेश जानै नै परिहाल्यो होइन। तर होइन नेपालमै बसेर केही गर्छु भन्नुभयो भने पनि आफ्नो हुन त क्षेत्र अनुसारले पनि प्रभाव पार्ला, कुन सेक्टरमा तपाईँ काम गर्न खोज्नुहुन्छ त्यसको सम्भाव्यता के छ होइन, त्योभन्दा अगाडि कस्तो भएको छ भन्ने कुराहरू अध्ययन गर्नुभयो भने यहीँ पनि नहुने भन्ने चाहिँ जस्तो लाग्दैन मलाई। केही प्रयत्नहरू गर्नुभयो, केही सङ्घर्ष गर्नुभयो भने यहाँ पनि गर्न सकिन्छ होला। हामीले अरू अरू सेक्टरको मान्छेहरूलाई पनि हेऱ्यौँ भने पनि, जस्तो संसारको हेरौँ, पर्यटनको हेरौँ अथवा कुनै पनि क्षेत्र अथवा लोकसेवातिर हेरौँ भने पनि मेहनत गर्ने मान्छेहरू नै ठाउँ ठाउँमा हुनुहुन्छ। भनेपछि त मेहनत गर्दाखेरि एक खालको सफलता पाउनलाई जसले पनि पाउँछ जस्तो लाग्छ।
कतिवटा देशमा घुम्न जानुभयो प्रोग्रामको लागि?
प्रोग्रामको लागि म गएँ होला झन्डै 20वटा जति। हजुर, 20-22वटा नै, 20-25वटै गएँ होला।
भनेपछि भने सङ्घर्ष गऱ्यो भने त त्यो यात्राले पनि भनेको कलाकारै बन्नु परेन, कुनै पनि सेक्टरमा लागेर सफल भइयो भने विदेश भन्ने कुरा टाढाको कुरा होइन भन्ने कुरा त प्रमाणित गरेका तपाईँ जस्ता थुप्रै कलाकारहरूले गर्नुभएको छ, थुप्रै बिजनेसम्यानले गर्नुभएको छ, होइन?
हो, अँ अँ हो हो हो
हामी थुप्रै नेताहरूबाट त्यो पनि सिक्न सक्छौँ। भनेपछि त्यो सङ्घर्ष नै एउटा सफलताको चाहिँ जननी हो, होइन त?
हो। आफूले चाहिँ आफ्नो के हो खास गन्तव्य भन्ने कुरा थाहा पाएर पहेँल्याएर अनि त्यसमा चाहिँ लागिरह्यो भनेदेखि चाहिँ एक समय पछाडि सफलताका केही न केही चिजहरू चाहिँ प्राप्त हुन्छ जस्तो लाग्छ, जहाँ जहाँ गरे पनि।
जस्तो
हजुर,
सुमन कार्कीको लागि चाहिँ कलाकारिता छोडेर चाहिँ म विदेश गइदिउँ क्या भन्ने चाहिँ आयो क्या आएन?
आयो, आउन त किन नआउने र, बिचमा आउँछ नै त्यो एउटा जिम्मेवारी, एउटा आफ्नो उमेर सँगसँगै अरू साथीहरूले गरेको सफलता होइन, अरू प्रगति देखेरै, घरको प्रेसर देखेरै जाम कि क्या हो अथवा यहाँबाट हुँदैन कि क्या हो, भयो भने पनि कहिलेसम्म हुने हो, बा मेरो जिन्दगी चाहिँ यत्तिकै सङ्घर्ष गरेर मात्रै सकिने हो कि भन्ने पनि हुन्छ। हुन चाहिँ हुँदो रहेछ, त्यो आएका थिए दिमागमा पनि, तर पनि होइन अब 1-2 वर्ष अझै त गरिहेरौँ, यत्रो समय त गरिसकेँ, अब अरू कामको आइडियै छैन मलाई भन्ने भएर पनि अलिकति लागिरह्यो। लागिरहँदाखेरि अहिलेसम्म यहीँ छु। आशा छ यो जीवन यसैमा नै व्यतीत गर्न पाऊँ।
अब अन्तिममा छौँ। मैले एक शब्द भन्छु, तपाईँलाई चाहिँ के लाग्छ एक शब्दमै उत्तर दिनुपर्ने हुन्छ।
हजुर, हस्।
ओखलढुङ्गा,
बालापन रहेको ठाउँ, किशोर अवस्था, मेरो हुर्काई, मेरो अध्ययन अध्यापन भएको ठाउँ, संसार सबै थोक, काँध सधैँ आफ्नो बच्चालाई माथि चढिरहेकोस् भनेर खुड्किला दिइरहने
मोरङ, आमा, बुबा, साथी,
आवश्यकता हुन्छ।
सङ्घर्ष,
जीवनको एउटा पाटो गन्तव्यमा पुग्नको लागि अत्यावश्यक,
हाँसो,
अपरिहार्य,
रोदन,
जीवनले दिएको एउटा अर्को उपहार,
कलाकार,
सपना मेरो सङ्घर्षको परिणाम, एउटा पाटो भनौँ न, सफलता सँगसँगै एउटा पाटो।
सफलता, असफलता, कमेडी च्याम्पियनदेखि कमेडी नाइट।
सुमन कार्कीलाई सुमन कार्की बनाउने थलो।
अन्तिम प्रश्न छ। एक दिन सुमन कार्कीलाई चाहिँ भगवान् प्रकट भएर भन्नुभयो, तिमी फेरि 18 वर्षमा म तिमीलाई पुर्याइदिन्छु, तिमी के गर्न चाहन्छौ भनेर भगवान्ले सोध्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
18 वर्ष मात्रै, एउटै 18 वर्ष मात्रै ए हो र, 18 वर्ष मात्रै भयो भने प्लस टूमा अलि राम्ररी पढ्थेँ होला होइन, प्लस टूमा अलिक मिहिनेत गर्थेँ होला अझै राम्रो मार्क्स ल्याउनलाई।
18 वर्षमा।
नभए 18 वर्ष मात्रै त्यो एउटै उमेर, त्यतिमा त के गर्नु र। अझ त्यो अब किशोर अवस्थामा गरेका केही गल्तीहरूलाई सुधार्ने प्रयत्न गर्थेँ होला, अझ मच्योर हुने प्रयत्न गर्थेँ होला। किशोर अवस्थामा त एकदम त्यो चेन्ज हुने खालको समय हुन्छ नि, एकदम ऊर्जाशील समय हुन्छ, त्यो बेलामा गरेका बिठ्याइँहरूलाई सच्याउने ट्राई गर्थेँ होला।
मलाई यो भन्न मन थियो तर महेश तिमल्सिनाले सोधेन नै भन्ने कुनै प्रश्न छ मैले चाहिँ सोध्न भुलेको छु भने?
छैन छैन, यत्रो छैन छैन, 3 घन्टा यत्रो डेढ घन्टा गफ गरेर पनि केही छुट्याएको छैन। लगभग मैले आफूलाई नै एकदम धेरै कुराहरू चाहिँ फेरि चाहिँ त्यो मानसपटलमा फेरि एकचोटि रिकल गर्ने मौका पाएँ। ओखलढुङ्गादेखि लिएर काठमाडौँसम्म फेरि आइयो।
हजुर।
अरू संवादमा चाहिँ एकदम अलिकति लाइटवाला कुरा गरिन्थ्यो, यसपटक अलिकति पुराना कुराहरू हुन्छ नि, अलिकति सम्झिने कुरा गरियो। यो चाहिँ ठ्याक्कै हेर्ने भन्दा पनि श्रवण गर्ने खालको एउटा प्याकेज भयो जस्तो लाग्छ है। बडो मजा आयो, यसरी कुरा नगरेको धेरै भएछ।
हस्, धेरै भएको थियो, धेरै भएको थियो। यो चाहिँ कफी खाएर गर्ने जस्तो कुरा भयो, पानी खाएर गरियो।
हो हो, पानी खाएर पनि मजै आउँछ है।
हस्,
हस्, thank you.
यो चाहिँ तपाईँलाई गमला घरको तर्फबाट यो उपहार प्राप्त भएको छ, यो तपाईँलाई।
ओके, हस्, thank you. गमला घरलाई, गमला घर अहिले धेरैतिर देख्न पाइन्छ।
एकदमै राम्रो गर्नुभएको छ।
घरमा सजाएर राख्न पाइने भयो।
हजुर, हुन्छ, हस्, धेरै धन्यवाद हजुर।
अहिले चाहिँ एकछिन यहीँ राख्छु। हस्, thank you.